नमस्कार। आज हामी तामाङ पत्रकारहरूसँग चाहिँ तामाङ मातृभाषा शिक्षा अभियान चाहिँ कहाँ के भइरहेको छ भन्ने सन्दर्भमा केही कुराहरू गर्न चाहिरहेका छौँ। आजको यस कार्यक्रममा पाल्नुभएका तपाईँ पत्रकार सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। हामीले नेपाल तामाङ घेदुङ अन्तर्गत तामाङ मातृभाषा शिक्षालाई अगाडि बढाउने भन्ने जो निर्णय थियो, त्यही निर्णयलाई आधार मानेर घेदुङभित्रकै त्यो कार्यक्रमको अभियानलाई अगाडि बढाउने एउटा विभाग भनौँ या टोली भनौँ को रूपमा चाहिँ हामीले पाँचजना थियौँ।
चार।
सुरुमा हामीले 68 सालबाट सुरु गऱ्यौँ। 68 सालमा हामी कान्छा तामाङ भन्ने एकजना हुनुहुन्थ्यो, प्रतीक ङेसुर उहाँ सर नै हुनुहुन्छ, मोहन कुमार योन्जन सर हुनुहुन्थ्यो, त्यसै गरी लीलाबहादुर स्याङटन भन्ने हुनुहुन्थ्यो, टिमको सबभन्दा कान्छो दर्पण लोन म नै हुँ। हामी पाँचजना मिलेर त्यो अभियानमा हामी लागिरहेका थियौँ। विभिन्न परिस्थितिका बावजुद त्यसलाई चाहिँ सङ्घीयता, नयाँ सङ्घीयता चाहिँ आइसके पछाडि 72को संविधान एक्टिभ भइसकेपछि हामीले चाहिँ अब त्यही अनुरूप चाहिँ लोकल करिकुलमको रूपमा स्थानीय विषय अथवा मातृभाषा भन्ने जो प्रावधान प्राप्त भयो, त्यो प्राप्त भएको प्रावधानकै आधारमा तामाङ मातृभाषामा पाठ्यपुस्तकहरू बन्नुपर्ने, बनाइने, त्यसका लागि पहिला पाठ्यक्रम बन्नु आवश्यक थियो। त्यो विभिन्न पालिकाहरूमा पुगेर हामी चाहिँ रिसोर्स पर्सनको रूपमा मात्रै उहाँहरूकै आयोजना, उहाँहरूकै पहल कदमी सम्पूर्ण हिसाबले हामी चाहिँ रिसोर्स पर्सनको रूपमा मात्रै पुगेर त्यहाँ चाहिँ हामीले जहाँ जहाँ हामी पुग्यौँ गयौँ त्यो गाउँपालिकाहरूमा या नगरपालिकामा, त्यो पालिकामा, सम्बन्धित पालिकामा चाहिँ पहिला मातृभाषाको पाठ्यक्रम बनायौँ र त्यही पाठ्यक्रम अनुसार हामीले पाठ्यपुस्तकहरू बनायौँ। यो अभियान आजको दिनसम्म पनि निरन्तर चलिरहेको छ। अब यसको धेरै पक्ष र पाटाहरू छन्। यो सम्पूर्ण चिजको विस्तृत रूपमा जानकारी चाहिँ अब उहाँ हाम्रो चाहिँ टिमको चाहिँ संयोजकको रूपमा चाहिँ प्रतीक ङेसुर तामाङ उहाँ रहनुभएको छ। त्यो हिसाबले पनि म त्यसको सम्पूर्ण विवरणसहित सम्पूर्ण जानकारी चाहिँ राखिदिनु हुनका लागि हाम्रा यो तामाङ मातृभाषा शिक्षा अभियानको संयोजक श्री प्रतीक ङेसुर तामाङज्यूलाई चाहिँ राखिदिनु हुनलाई अनुरोध गरेर म यहाँहरूमाझबाट ओझेल गर्छु।
मातृभाषा यो पहिला पनि हामीले एउटा बसाइ भएको थियो अनामनगरमै निम्तोमा, त्यतिखेर पनि के कुराहरू हामीले राखेका थियौँ। मातृभाषा र विशेषताको कुरा गर्दाखेरि हामी सबैलाई थाहा छ भाषा के हो, सभ्यता के हो, संस्कृति के हो, महत्त्व के हो भन्ने कुरा। भाषा मऱ्यो भने जाति मर्छ, जाति चाहिँ एउटा सम्पदा, सभ्यता अन्त हुन्छ भनिरहेका छौँ। तर प्रश्न पनि फेरि उठ्छ, साँच्चीकै यति गम्भीर हो भने हामी यो विषयमा कति गम्भीर छौँ? यो भनाइ साँचो हो भने त्यस्तो लाग्दैन। अनुभवहरू अलिकति तितो छ हामी सबैको भनाइ एकातिर छ, हाम्रो गराइ र बुझाइ अर्कोतिर छ। मातृभाषाको कुरा गर्दाखेरि एउटा साह्रै घत लागेको एउटा चाहिँ भनाइ होइन, अब डारियल ब्याबे विल्सनको संसारमा बाँच्न हामीले अवश्य नै सेता गोराको भाषा जान्नुपर्छ, तर सधैँ सधैँ बाँच्नको लागि आफ्नो मातृभाषा जान्नुपर्छ भनिन्छ। बाँच्न त सेतो भाषा, सेतो गोराहरूको भाषा जान्नु पर्यो, तर सधैँ बाँच्नको लागि चाहिँ मातृभाषा जान्नु पर्दो रहेछ भन्ने एकदम मन छुने खालको। यदि तिमी कुनै व्यक्तिसँग कुरो उसले बुझ्ने भाषामा कुरो गर्छौ भने त्यो उसको मस्तिष्कमा प्रवेश गर्छ, मस्तिष्कमा मात्र प्रवेश गर्छ। यदि उसँग उसको मातृभाषामा कुरा गर्यौ भने उसको हृदयलाई स्पर्श गर्छ। बुझ्ने भाषा र मातृभाषा फरक कुरा हो। जस्तो अहिले हामीले बुझ्ने भाषा कुरा गरिरहेका छौँ, हामीले मातृभाषा कुरा गरिरहेका छैनौँ। अझ भित्रै पसेर तामाङगेरी तामलाजी विषमजा से थेला चाहिँ तिङरिन जा थोर्वा मोलारो, मुटुमै चाहिँ छुन्छ, हृदयमै छुन्छ भन्ने खालको भनाइहरू छ। यो चाहिँ नेल्सन मण्डेलाको भनाइ हो। नेल्सन मण्डेलाको विषय हामी धेरैले भनेका छौँ। धेरै कुराहरू चाहिँ के हो, कस्तो मातृभाषाको अर्थ प्रभाव भन्ने कुराहरू धेरै कुराहरू छन्। अब अहिले हामी अघि दर्पणजीले भन्नुभएको जस्तै हामी चारजना छौँ अहिले पछिल्लो कालमा चाहिँ, खास गरी 77देखि यताका हामीले हेर्दाखेरि हामी चारजनाको हाम्रो टिम हो। त्यसपछि आज चाहिँ हामी सल्लाह गरेर, पहिले हामी सल्लाह गरेर नै हाम्रो अब नेत्रालयहरूसँग हामी सल्लाह गरेको, हाम्रो टिममा सल्लाह गऱ्यौँ, अनि त्यसपछि तपाईँहरू सल्लाह गर्न आएको चारजना सल्लाह थियो। मोहन सरको अब कार्यकारी निर्देशक बन्नु भएको छ बौद्धमा, त्यहाँ फेरि नयाँ नयाँ लफडाहरू भइरहेको रहेछ, दिमागै खराब भइरहेछ, यता दौडे पनि नभए पनि उता दौडे नभए त्यो नसोचेको के फेरि घटनाहरू पनि होइन, त्यस्तो त्यस्तो भएर चाहिँ म त हैरान भइरहेको छु भनेर चाहिँ दौडादौडै हुनुहुन्छ, सकेसम्म आउने कुरो गर्नुभएको थियो, भ्याउनु भएन। अनि लीलाजीको चाहिँ फेरि उहाँको चाहिँ अब डम्फु ढाम्बा बनाउने काम गर्नुहुन्छ, उहाँको चाहिँ ठ्याक्कै उता ट्रेनिङमा हरिहरपुर होइन, हरिहरपुरमा चाहिँ पुग्नु भएको छ। अब 15 दिन कतिको तालिम रहेछ, 10 अगाडि सक्याउनै पर्ने, अब एक दिन दुई दिन पछाडि गयो भने त उता डिस्टर्ब हुने भनेर चाहिँ अब भन्दा भन्दै पनि हिजोदेखि सुरु भयो, उहाँ सायद अस्ति जानुभयो कि है, अब एकदमै मैले मिस गरिदिएँ भयो भनेर उहाँ पनि आउनु सक्नु भएन। अब दुईजना मात्रै टप्पको यहाँ भएको छ होइन, हामी चारजना हो। अब अहिलेसम्म हामीले कहाँ कहाँ के के गऱ्यौँ हाम्रो इनिसिएसनमा यो पछिल्लो 77देखि यता नयाँ शिक्षामा पनि नयाँ संरचना आयो होइन, मावि तह के अरे प्लस टूसम्म चाहिँ स्थानीय तहलाई अधिकार दिइसकेपछि नयाँ संरचना शिक्षा व्यवस्था आइसकेपछि हामी कहाँ कहाँ गयौँ भन्दाखेरि चाहिँ 77 सालदेखि हाम्रो अभियान सुरु भएको हो। पहिले हामी रोसी गयौँ, त्यसपछि हामी कोन्युसोम भयो 77मै, अनि त्यसपछि मण्डन देवपुर नगरपालिका काभ्रे, किस्पाङ गाउँपालिका नुवाकोट, निजगढ नगरपालिका 12। 77मा एउटै वर्षमा 5वटा पालिकामा कार्यक्रमहरू भएको थियो। कार्यक्रम भएको भनेको चाहिँ मातृभाषा शिक्षा सम्बन्धी गोष्ठी, छलफल, सेमिनारहरू चाहिँ त्यहाँ भएको थियो, मातृभाषा विज्ञहरू समेतको उपस्थितिमा। त्यसपछि अर्को वर्ष 78मा आइसकेपछि पञ्चकन्या गाउँपालिका नुवाकोट अनि मरेन गाउँपालिका सिन्धुली, र तपाईँलाई म बनाएको छु यो प्रिन्ट गरेको छु, अनि सुनापति रामेछाप, यो तिनवटामा होइन, माथि दुईवटा तल 78मा चाहिँ हामी तिनवटा पालिकामा पुग्यौँ सुनापति समेत जोड्दाखेरि। अनि त्यसपछि खानीखोला गाउँपालिका काभ्रे, जुगल गाउँपालिका सिन्धुपाल्चोक दुईटामा चाहिँ भयो 79 सालमा। अनि 80मा आइसकेपछि थाहा नगरपालिकामा एउटा थप्यो, अनि 81मा आएपछि शिवपुरी, घ्याङलेक र राप्ती तिनवटा पालिकामा कार्यक्रम भयो। र यसपालि 82मा आएपछि अस्ति मकवानपुरमा बागमती गाउँपालिका, मकवानपुरको बागमती गाउँपालिकामा हाम्रो टचमा, हाम्रो सम्पर्कमा अथवा हाम्रो साथीको उपस्थितिमा चाहिँ 15वटा पालिकाहरूमा कार्यक्रम भएको छ अहिलेसम्ममा, है कि अहिलेसम्ममा। तर यसमा धेरै तरहरू छ है, तल तल गएपछि धेरै तरहरू छ। त्यसपछि अब जिल्लागत हिसाबले हेर्दाखेरि चाहिँ यस्तो स्थिति देखिँदो रहेछ होइन। काभ्रे पलाञ्चोकमा 3वटा पालिकामा कार्यक्रम, नुवाकोटमा पनि 3वटा, सिन्धुलीमा 2वटा, मकवानपुर 2टा र बाँकी चितवन, सिन्धुपाल्चोक, ललितपुर, रामेछापमा एउटा एउटा होइन। अब बागमतीको हेर्ने हो भने 13 जिल्लामा 5वटामा हाम्रो इनिसिएसनमा कार्यक्रम भएको छैन, 5वटामा, 8वटा मात्र भएको छ। जस्तो अब काठमाडौँमा भक्तपुर, धादिङ, रसुवा, दोलखामा अहिलेसम्म एउटा पालिकामा पनि कार्यक्रम भएको, लागू भएको पठन पाठन मातृभाषाको हाम्रो त्यो भएको चाहिँ छैन अहिलेसम्ममा। काठमाडौँको अलिकति ताजा अपडेट चाहिँ के छ भन्दाखेरि काठमाडौँको चाहिँ अहिले टोखा नगरपालिकाले अब आउने वर्षमा चाहिँ सुरु गर्दैछ। त्यहाँ चाहिँ अब टिचर हायर गर्दैछ उसले दुईवटा स्कुलको लागि, अनि पाठ्यक्रमको प्रारूप बनाइसकेको छ। अनि त्यहाँ एउटा चाहिँ गोष्ठी पनि अस्ति असार 11 गते एउटा गोष्ठी पनि मातृभाषा विषयमा चाहिँ त्यहाँ सम्पन्न भइसकेको छ। अब लागू गर्ने बजेट पनि छुट्याइसकेको छ। काठमाडौँमा सुरु हुँदैछ हाम्रो इनिसिएसनमा। अब काठमाडौँ बागमती बाहिर जाँदाखेरि गएपछि मधेसमा 12मा चाहिँ अब अघि माथि नै भन्यो 12मा पनि भएको थियो, तर त्यहाँ चाहिँ लागू भएन। अब 15वटामा भएको भनियो, त्यसमध्येमा चाहिँ पाठ्यपुस्तकै बनाएर चाहिँ सुरु भएको चाहिँ पालिकाहरूको सङ्ख्या कहाँ कहाँ चाहिँ कतिवटा भयो भन्दाखेरि अहिले चाहिँ 1 2 3 कक्षा 1 देखि 3 कक्षासम्म मात्र हामी जान सकिरहेछौँ। 1 कक्षा 2 कक्षा 3 कक्षासम्म मात्र सकिरहेछौँ। त्यसमा पनि कोन्युसम, खानीखोला, थारक, मण्डन, देवपुर यो 4वटा नगरपालिका चाहिँ 3 क्लाससम्मको पाठ्यपुस्तक हामीले बनायौँ होइन। गर्दाखेरि 3टा 3 3 12वटा, 3वटा पालिकाको चाहिँ 12वटा, 4वटा पालिकाको 12वटा किताब पाठ्यपुस्तक हामीले बनायौँ भनौँ 3 क्लाससम्म जोड्दाखेरि।
अब कोन्जुसम र मण्डन देवपुरको अगाडि नै हो होइन, 80मै बनाइसकेको। अनि खानी खोला र थाहा नगरपालिकाको यस वर्ष बल्ल यस वर्षदेखि लागू भयो, यो नयाँ फ्रेस हो यो चाहिँ। यो तल खानी खोला थाहा नगरपालिका हामी त्यही कामको लागि अस्ति साउनभरि पुरा बिजी थियौँ। अनि त्यसपछि अब रोसी घ्याङलेक मरिनमा चाहिँ जम्मा दुई दुई क्लास कक्षासम्म मात्र पुग्यो अहिले पाठ्यपुस्तक क्लास चाहिँ 2 क्लाससम्म मात्र पुग्यो भनौँ। रोसी घ्याङलेक गाउँपालिका यो सबै जोड्दाखेरि 18वटा टेक्स्ट बुक भयो। अनि यो बाँकी 7वटामा चाहिँ एउटा एउटा एउटाको किताब बनाएको हामीले। तर यसमा मैले अघि भने जस्तै तर के छ भन्दाखेरि यो जुगल गाउँपालिका र किस्पाङ गाउँपालिका नुवाकोटको चाहिँ के भयो भन्दाखेरि पाठ्यपुस्तक बनाउन लगाए हामीलाई, सफ्ट कपी फाइनल पनि गर्यो, पेमेन्ट पनि भयो होइन। जुगलको त अरू नयाँ केस छ किस्पाङको केसमा, तर त्यो प्रिन्ट गरेन उनीहरूले, सफ्ट कपी पुरै रेडी गरेर पनि प्रिन्ट चाहिँ गरेन। 12वटाको चाहिँ प्रिन्ट भएको हो है। अनि अहिले अब तपाईँहरूलाई भन्नुपर्दाखेरि यो 14वटा मध्येमा यो रातो लगाएको 4वटा माथि एउटा पनि छैन, तल 4वटा गर्दाखेरि जब 10वटा पालिकामा मात्र 12ले त किताब पनि छापेन, डमी कपी पनि बनाएन, सफ्ट कपी पनि बनाएन। 12को निजगढ नगरपालिकाले एउटा कार्यक्रम मात्रै भयो त्यहाँ 5 दिनको। त्यसपछि बाँकी 14वटामा चाहिँ किताब बनाएकोमा दुईवटाले बनाए पनि प्रिन्ट नगरेको, यसले प्रिन्ट गरेको, तर अहिले यो 3वटा 4वटा पालिकामा चाहिँ अहिले क्लास छैन होइन। यसले त सुरु नै गरेन, बाँकी दुईवटाले पनि, यो माथि दुईवटाले पनि अब क्लास त्यहाँ सुनापतिले किताब छाप्यो तर लागू गरेन। रामेछापको सुनापति हाम्रो घेदुङको सह अध्यक्षकै गाउँपालिका पर्छ, त्यहाँ चाहिँ किताब छापेर पनि लागू भएन। एक कक्षाको 79 सालमै किताब छापेको तर लागू गर्न सकेन, लागू भएन। पञ्चकन्यामा 1-2 वर्ष पढाइसकेपछि त्यहाँ अहिले छैन। बाँकी 10वटा पालिकामा चाहिँ अहिले क्लास भइरहेछ। अब रफ डाटा मैले लिँदाखेरि चाहिँ त्यो मैले यहाँ राखेको छैन। रफ डाटा त भन्नुपर्दाखेरि चाहिँ 150वटा स्कुल चाहिँ रहेछ जम्मा। 150 स्कुलमा चाहिँ क्लास 3सम्म पुगेको भएर यो वर्षको हिसाब गरेर चाहिँ झन्डै 2500 बालबालिका चाहिँ अब एभरेजमा है 2500 जति बालबालिकाले पठन पाठन गरिरहेछ अहिले। जति एकदम टाइट गरेको सङ्ख्या यो 150वटा जति स्कुलमा झन्डै 2500 जति अब हाम्रो बालबालिकाले हाम्रो भाषा र लिपिमा दैनिक पठन पाठन चाहिँ गरिरहेका छन् अहिलेसम्म चाहिँ। अहिलेसम्म। अब अन्य पालिकाको कुरा गर्दाखेरि अब यो चाहिँ अब क्लासहरू भइरहेको, तर हामीभन्दा फरक पाठ्यक्रम पाठ्यपुस्तक अरू साथीहरूको उपस्थितिमा भइराखेको चाहिँ एउटा म्यागङ गाउँपालिका नुवाकोटमा पनि भइरहेछ। धनम चिन्नुहुन्छ होला, धनम तामाङको उहाँ टिचर पनि हुनुहुन्छ आफै, उहाँको चाहिँ पालिकामा त्यहाँ क्लास एउटा गाउँपालिकाभरि क्लास भइरहेछ छुट्टै। महेन्द्र मावि बौद्ध काठमाडौँ, त्यो सबैलाई थाहा भएको कुरा भयो, रचना मोक्तानले पढाउने। त्यहाँ चाहिँ अब अलिकति सम्बोटा शैलीको मा पढाइ भइरहेछ। त्यसपछि यता चाहिँ ओख्रेनी माध्यमिक विद्यालय गोकर्णेश्वर काठमाडौँमा पनि अब त्यही सम्बोटामै सिंहबहादुरकै किताब लगेर पठन पाठन काम भइरहेछ। हरिहरपुर गढी गाउँपालिका सिन्धुलीमा पनि भइरहेछ, एउटा छुट्टै क्या त्यहाँ तेमला पनि भइरहेको खड्क आगोको स्कुलमा त्यहाँ 8सम्म क्लास भइरहेछ भनेर एउटा टिचरले ल्याएको छ भनेर मलाई चाहिँ भन्दै हुनुहुन्थ्यो। क्लासै चाहिँ शङ्कै लाग्छ, अब त्यो यकिन नभएको भएर त्यो राखिएन। यसरी बाहिर हाम्रोभन्दा सम्पर्क बाहिर पनि यसरी केही विद्यालयहरूमा पालिकाहरूमा चाहिँ क्लास भइरहेछ। अहिले हामीले चाहिँ विभिन्न पालिकाहरूमा बनाएको एउटा पाठ्य पुस्तकको नाम चाहिँ गालाग्योय भनेर राखेका छौँ। मेरो भाषा भित्र कन्टेन्ट र भित्रको कन्टेन्ट र ल्याङ्ग्वेज चाहिँ फरक फरक हुन्छ, तर पाठ्यपुस्तकको नाम चाहिँ कम्तीमा एउटा सिमिल्यारिटी एउटै होस् भन्ने हिसाबले हामीले गालाग्योय, गाला अब ठाउँ चाहिँ कतै गालाग्योत कतै गालाग्योय भनेर चाहिँ राखेका छौँ। यही पाठ्य नामको पाठ्यपुस्तक सबै पालिकामा पठन पाठन भइरहेछ। यो जुन 25वटा पाठ्यपुस्तक बनेको भनेको गालाग्योय नामबाटै बनेको। त्यसपछि अब यसरी हामीले विभिन्न पालिकाको लागि बनाएको पाठ्यपुस्तकहरू जुन 25वटा पुगिसकेको छ, हामी विभिन्न ठाउँमा अब प्रशिक्षण अनुगमनको जाने क्रममा शिक्षक साथीहरूसँग भेटघाट गर्ने। यो अस्ति मात्रै यो उसको होला है, यो खानी खोलाको अब यो कानुनी व्यवस्थामा सबै व्यवस्था गरेर मैले सबै बताइनँ, 4-5वटा स्लाइड मात्रै छ, लामो छ यसको। मात्र शिक्षा सम्बन्धी अहिले यस्तो राम्रो व्यवस्था छ कि हामीलाई नेपालको संविधान 2072मा मातृभाषा शिक्षा सम्बन्धी गजबले व्यवस्था गरेको छ। त्यसपछि स्थानीय सरकार सञ्चालन 2074 छ, त्यसले धेरै दफाहरूमा चाहिँ यसरी गर्ने भन्ने कुराहरू खुलाएर बताएको छ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 75 अब अहिले संशोधन भएर आउने हो के हो, यसमा पनि मजाले शिक्षा सम्बन्धी मातृभाषा शिक्षाको कुराहरू लेखेको छ। अनि सबभन्दा महत्त्वपूर्ण डकुमेन्ट राष्ट्रिय शिक्षा नीति के हो कस्तो हो भन्ने कुरा त्यसले बोलेको छ। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्ने एउटा अर्को चाहिँ अब गाइडलाइन छ। त्यसपछि स्थानीय पाठ्यक्रम विकास मार्ग कार्यान्वयन मार्गदर्शन मातृभाषा सहित 2076 ले के गर्ने, कसो गर्ने, कसको दायित्व के हो भन्ने कुराहरू एकदम खुलाएर लेखेको छ। अनि त्यसपछि अनि हुँदा हुँदा मुलुकी संहिता 2074 ले पनि मातृभाषा शिक्षा सम्बन्धी केही दफाहरूमा बोलेर यति राम्रो नेपालको अब मूल कानुन संविधानदेखि शिक्षा सम्बन्धी चाहिने सबै ऐन कानुनहरूले चाहिँ मातृभाषा शिक्षालाई एकदम व्यवस्थित ढङ्गले चाहिँ कानुनी आधार दिने कामहरू गरेको छ। तर यो कानुन त बन्यो, अब कानुन बन्नुमा ठुलो कुरा होइन रहेछ नेपालमा, हामीलाई सबैलाई थाहा भएकै कुरा है। यति यति राम्रो कुराहरू छ कि ऐनको कुरा गर्दाखेरि जस्तो संविधानको हाम्रो सबभन्दा ठुलो हाम्रो हतियार भनेकै मौलिक हकमै छ यो धारा 31 मा शिक्षा सम्बन्धी मौलिक हकको कुरा गर्दा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायले कानुन बमोजिम आफ्नो मातृभाषा शिक्षा पाउने र त्यसको लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भनेर चाहिँ सबभन्दा ठुलो हाम्रो चाहिँ आधार, कानुनी आधार चाहिँ यो मौलिक हक संविधानमै धारा 31(5) मा यसकै जगमा टेकेर अरू ऐनहरू बनेको हो खास भन्ने हो भने होइन। तर अब पहिला 47 सालतिर चाहिँ के थियो भन्दाखेरि संविधानमा थियो, ऐनहरू बनेको थिएन। 47 सालको संविधानमा पनि थियो मातृभाषा शिक्षा कुराहरू। त्यतिखेर चाहिँ अब यो यसरी अरू कानुनहरू थिएन। अहिले त अब मूल कानुनमा शिक्षा अहिले ऐनहरूमा सबै बनेर आइसकेको स्थिति छ। तर कार्यान्वयनको स्थिति सबैको, सबै समुदायको, तामाङमा सबै समुदायको आश लाग्दो खालको चाहिँ देखिएको छैन। अब सबभन्दा अर्को चाहिँ अहिले अब अस्ति अघि भनेको जस्तै नयाँ संविधान आइसकेपछि शिक्षामा गरेको एउटा महत्त्वपूर्ण व्यवस्था कुरा यो हो, आधारभूत तथा माध्यमिक शिक्षासम्म चाहिँ सबै स्थानीय तहलाई दियो होइन। भाषा, संस्कृति, ललित कलाको संरक्षण विकास गर्ने आधार अधिकार पनि संविधानले अनुसूचीमै तोकेर चाहिँ स्थानीय तहलाई दिइसकेपछि सबै व्यवस्थापन काम तल हुन्छ। अब धेरैले चाहिँ के लाग्छ भने यो चाहिँ ऐच्छिक विषय हो, एक दुई प्लेट पढाइ नै हुने, पाठ्यभार पनि धेरै हुँदैन भन्ने खालको बुझाइ पनि कति साथीहरूलाई छ। तर वास्तवमा यो त्यस्तो होइन। यो सिडिसीले पाठ्यक्रम विकास केन्द्रले नै बनाएको चाहिँ अब यो विषय सूची, पाठ्यक्रम सूची हेर्दाखेरि 5वटा विषय हेर्दाखेरि चाहिँ 5 नम्बरमा चाहिँ यहाँ लेखिएको छ मातृभाषिक सिप स्थानीय विषय सम्बन्धी क्रियाकलाप भनेर चाहिँ पाठ्य घन्टा 5, वार्षिक पाठ्य कार्य घन्टा चाहिँ 160 तोकेरै पठाएको छ। हप्तामा 5 पिरियड पढाउनै पर्छ, वर्षमा 160 पढाउनै पर्छ कम्तीमा। यो चाहिँ अनिवार्य व्यवस्था हो कि त्यहाँ चाहिँ स्थानीय विषय हुनु पर्यो किन मातृभाषा हुनु पर्यो। तर हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि जुन अघि गालागे भन्ने पाठ्यपुस्तक छ त्यो चाहिँ मातृभाषामा स्थानीय विषय हो। मातृभाषामा स्थानीय विषय तर मातृभाषामा हामीले त्यो गरेका छौँ। क्लास 3 सम्मको किताब बनाउँदै गर्दाखेरि हाम्रो कन्टेन्टहरू चाहिँ लोकल ल्याङ्ग्वेज लोकल कन्टेन्ट हुन्छ। जहाँ जे जे छ सबै कथा, कविता, व्यक्तित्व, परिचय सबै कुराहरू चाहिँ स्थानीयताको आधारमा हामी चाहिँ बनाउँछौँ। त्यहाँको डाँडा, खोला, नाला, स्योङ, घाङ, नाम्सा होइन, गोन्बो गाते, हेरी ताबा जातर मेला गाते, बेनान त्यो चिजहरू चाहिँ समेटेर हामीले चाहिँ कन्टेन्ट बनाउँछौँ। त्यस कारण पाठहरू चाहिँ हामी च्याप्टरहरू बनाउँछौँ। यो 160 छ, माथि उयो 1 देखि 3 सम्मको हो। त्यसपछि अब 4 देखि 5 मा चाहिँ अलिकति फरक छ, 7वटा विषय हुन्छ। 7वटा विषय पनि अन्तिम विषयमा त्यही राखेको छ, मातृभाषा स्थानीय विषय। त्यहाँ चाहिँ अब 1 घन्टा घटाएको छ। अघि 5 घन्टा थियो 1 3 सम्म, अहिले चाहिँ 4 छ, वर्षमा चाहिँ 128, उता 160 3 सम्मको लागि, 4 5 को लागि चाहिँ 128 वर्षमा। त्यो कार्य त्यो तोकेरै भनेको छ। यो चाहिँ अब हामीले भनेको हामीले बनाएको होइन है, यो गरे पनि नगरे पनि त्यस्तो पनि होइन। अब पाठ्यपुस्तक यो अब स्थानीय विषय पाठ्यपुस्तकको पाठ्यक्रमको विशेषता चाहिँ के त भन्दाखेरि स्थानीय विषयवस्तु समावेश हुन्छ, अघि भनेको जस्तै स्थानीय बोलीचालीको भाषा हुन्छ होइन। जस्तै हामीले सुनापतिको किताब बनाएको थियो, सुनापतिकोमै बनायौँ होइन। हामीले अब रोसीको किताब बनायौँ, रोसीकै ल्याङ्ग्वेजमा बनायौँ। हामीले किस्पाङ बनायौँ, नुवाकोट किस्पाङको लोकल ल्याङ्ग्वेजमै हामीले त्यहाँको बनायौँ। ल्याङ्ग्वेज लोकलकै हुनुपर्छ, नत्र त विदेशी भाषा बराबर भइहाल्यो भने मातृभाषा नै हुँदैन। हाम्रो त्यो खालको समस्या छ। त्यसले गर्दा स्थानीय स्रोत व्यक्तिहरूको संलग्नतामा तयार भयो। त्यसपछि स्थानीय सरकारको लगानी र प्रकाशन भयो होइन। अब सुनापतिको उसकै लगानी हो, उता उसको लगानी, जहाँ जहाँ पालिका त्यो सबै पालिकाको आफ्नो आफ्नो लगानी हो होइन। अब यहाँ सिंहबहादुरले गर्न खोजेको जस्तो केन्द्रको एउटाको लगानी, एउटै पाठ्यपुस्तक, एउटै भाषा, एउटै कन्टेन्ट, त्यस्तो चाहिँ चल्दैन अहिले चाहिँ, नत्र स्थानीय विषय नै भएन, मातृभाषा पनि हुँदैन। सिंहबहादुरले बनाउनु भएको त्यो किताबै लगेर पढाउनु हो भने मातृभाषा हुँदैन क्या, त्यो तामाङ भाषा त हुन्छ, तर लोकल लेभलमा जाने हो भने उहाँको भाषा मकवानपुर मान्छेले बुझ्दैन, उहाँको भाषा किस्पाङ मान्छेले पनि बुझ्दैन, त्यो चाहिँ अब मातृभाषा भएन। मातृभाषा भनेर पनि मातृभाषा भएन। अनि समयमै उपलब्ध हुने भयो।
होइन, कहाँ खोज्न जाने, कसलाई भन्न जाने भन्ने कुराहरू भएन। अब आफै बनाउने, आफै तयार गर्ने, आफै प्रकाशन गर्ने, आफै बाँड्ने, त्यो हिसाबले समयमा उपलब्ध। अब हामी सुन्छौँ नि होइन, अब यो त अहिले कति भदौ आइरहेछ, कति ठाउँमा स्कुल शैक्षिक सत्र सके यता 5 पुगिसक्दा पनि पाठ्यपुस्तकको पुगेको छैन भन्ने समाचारहरू हामी पढ्न पर्ने हुन्छ। यो खालको यो यसमा त्यो स्थिति रहँदैन। त्यसको महत्त्व अब बाल अब शिक्षाको महत्त्व धेरै मुद्दाहरूमा चर्चा गर्न सकिन्छ। मातृ शिक्षाको महत्त्व के हो भन्ने कुरा, एउटा चाहिँ बाल अधिकारको सम्मान हो कि। मैले अहिले धेरै ठाउँ भन्ने कुरो चाहिँ के हो भने अब धेरै मान्छे धेरै अधिकार हुन्छ। अघि 31मा भनियो मौलिक हकमा मातृभाषा पढ्न पाउनु चाहिँ बालबालिकाको चाहिँ आफ्नो मौलिक अधिकार भनियो। तर विडम्बना चाहिँ के रहेछ भने त्यो अब यहाँ चाहिँ अधिकार मिच्यो भनेर चाहिँ महिलाहरू पनि उठ्छ, अपाङ्गहरू पनि उठ्छ होइन, दलितहरू पनि उठ्छ, जनजातिहरू पनि उठ्छ, भौगोलिक क्षेत्रका मान्छेहरू पनि उठ्छ, हो मेरो अधिकार यो यो छ, मलाई चाहियो भनेर। तर शिक्षामा बाल अधिकार बाल अधिकार हामी भनिरहेको हुन्छ, बिचरा त्यो चाहिँ त्यो उठ्न नसक्ने जमात पर्दो रहेछ क्या। जति मिचे पनि, जति अब उल्लङ्घन गरे पनि, कानुन यो बनाएको छ, ऐन बनाएको छ, लागू नगरे पनि के बातै नलाग्ने क्षेत्र चाहिँ यो शिक्षामा रहेछ। किनभने बाल मलाई अधिकार चाहियो भने चाहिँ सडकमा आउन नसक्ने रहेछ बालबालिकाहरू, उसको चाहिँ अधिकार बोल्ने को? 49 सालदेखि कुरा हो यो, अहिलेको कुरा पनि होइन। 47मा संविधान बन्यो, 49 सालदेखिको शिक्षा सम्बन्धी चाहिँ बुँदाहरू ऐनहरू हेर्ने हो भने मातृभाषा शिक्षा सम्बन्धी व्यवस्था 49 सालदेखि कुराहरू हो। सायद त्यो कराउन सक्ने, दबाब दिन सक्ने खालको जमात परेको भए सायद यो हुँदैन थियो कि भन्ने लाग्छ मलाई चाहिँ। बाल अधिकारको सम्मान भन्ने कुरा छ। यो चाहिँ अब अन्तर्राष्ट्रिय बाल अधिकार सन्धि समेत हेर्ने हो भने बाल अधिकार त्यो शिक्षा सम्बन्धी उसको अधिकार छ भनेको छ। विद्यार्थीको संज्ञानात्मक बौद्धिक विकासमा टेवा, जतिखेर त धेरै नलेजहरूले चाहिँ गेन गर्नुपर्ने उमेर हो नि त। 1 देखि 3 क्लाससम्मको भएको त्यो 5, 6, 7, 8 वर्षको नानीहरू भनेको बढीभन्दा बढी त्यो नलेज गेन गर्ने उमेर हो कि। उसको त्यो ल्याङ्ग्वेजको कारणले गर्दाखेरि उसको चाहिँ अब शिक्षामा नलेज उसले चाहिँ गेन गर्न नपाएको स्थिति छ अहिले। तल पनि के पोइन्टहरू होला, शैक्षिक उपलब्धिमा वृद्धि हुन्छ यसले, जब आकर्षण हुन्छ नि, जब रेगुलर बच्चाहरू एटेन्डेन्स बढ्छ, क्लासमा लिन्छ, रुचि हुन्छ, स्वाभाविक शिक्षामा चाहिँ उसको चाहिँ उपलब्धि राम्रो होला, विद्यालय छाड्ने प्रवृत्तिमा कमी होला। धेरै बच्चाहरू अब हिजो कसको मैले इन्टरभ्यू सुन्दै थिएँ, म त कति दिन गएँ, कति वर्षमा गएँ, भाषै बुझेन, त्यसपछि क्लास छोडेको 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 अहिले त कहाँ छु के छ भनेर कसले म एकदम नयाँ मैले बिर्सेँ ठ्याक्कै, गएको स्कुलमा भाषै बुझेन, कति गरेर बुझेन। अनि त्यसपछि उसलाई रसै पैदा भएन त्यहाँ क्लासमा बस्ने चाहिँ भाषा टिचरले बोल्ने भाषा नबुझेको कारणले स्कुल छोडेको त धेरैको होला सायद अनुभव होइन, धेरै समाजमा पाइन्छ। त्यसमा कमी आउने भयो, भाषा र संस्कृतिको पहिचान संरक्षणमा योगदान हुने भयो। अघि भनेको जस्तै भाषामा किताब बनेपछि त भाषा संरक्षण भयो नि त, कलेक्सन भयो नि, सङ्ग्रह भयो नि त, बालबालिकाले पढ्ने पनि भयो, लिखित रूपमा दस्तावेज बन्ने पनि भयो टेक्स्ट बुकमा, बालबालिकाको वास्तविक शिक्षा हुने भयो उसको आफ्नो मातृभाषामा, बालमैत्री वातावरण सिकाइ बिरानो अनुभव नहुने। स्कुल जाँदै गर्दाखेरि कान्छाजी ओहो आले यसो कान्छाजी तिनी तिको चाजी यसो होमवर्क लाजी आले नि भनेर जब टिचरले बोल्न सुरु गर्छ नि गेटमा पस्नेदेखि नै उसले त रमाइलो हुन्छ नि त स्कुलमा होइन। अब क्लासभित्र त्यति रमाइलो हुन्छ, सबै साथीले तामाङ बोल्छ, आफू पनि तामाङ बोल्छ, मातृभाषा बोल्छ, टिचरले पनि तामाङ भाषा बोल्छ, अनि स्कुल त उसलाई कुनै नौलो लाग्दैन। अहिले चाहिँ अब धेरै ठाउँमा चाहिँ अब तल पनि एक दुई पोइन्टहरू छ, अब कम्पलसरी भन्दैछ नेपाली मात्र होइन त अङ्ग्रेजी कम्पलसरी भनिदिएको छ। त्यसले त्यो स्कुल त यस्तो बिरानो बनाइदिएको छ कि त्यो बच्चालाई बिचरा सकि नसकी जाने हो कि त्यो सकि नसकी स्कुलभित्र पस्ने हो है। त्यो खालको उसले अनुभव गर्नु परेन मातृभाषा हुने बित्तिकै त्यो खालको वातावरण बन्छ। अरू भाषा विशेष सिक्ने आधार भयो। जब चाहिँ मातृभाषामा उसले चाहिँ कम्युनिकेसन हुन्छ, संवाद हुन्छ, कन्भर्सेसन हुन्छ टिचरसँग, त्यसपछि अरू भाषा पनि उसले छिटो सिक्न पाउने भयो होइन। आरएटी ऱ्याट ऱ्याट बित्तिकै सर लोखेन भन्ने भयो नि त, लोपाङ्गदम आरएटी ऱ्याट बित्तिकै उसले नाम्यु भन्ला होइन। सेटे क्याट क्याट बित्तिकै पाङ्गदम भन्छ उसले, अब टावर भन्ला बिरालो होइन। त्यो आफ्नै मदर टङ ल्याङ्ग्वेज त्यो मातृभाषा बोल्दै बोल्दै गर्दै अरू भाषा पनि बरु छिटो खुल्ने छिटो सिक्ने भयो कि होइन। कतिपय ठाउँमा त्यो रसुवाको खास रसुवा नौकोट त जाँदाखेरि त्यो त्यस्तो साझा सुनाउनुहुन्छ, जीव जन्तुको नामहरू चाहिँ खास नेपाली भाषा भन्दै त्यो बच्चाले त्यो बुझ्दै बुझ्दैन अरे, के भने के भने उसको आफ्नो भाषा भनेर उसले बुझ्दै बुझ्दैन अरे। त्यस्तो टिचरको धेरै अनुभवहरू सुनाउनुहुन्छ। यसो अरू भाषामा सिक्न उसलाई तयार हुन्छ। जब उसले चाहिँ अब स्कुलमा गएपछि अघि भनेको जस्तो 4वटा 5वटा विषय हेर्दाखेरि चाहिँ हरेक दिन जब उसलाई स्कुल रमाइलो स्कुल गइसकेपछि त एउटा विषय पढ्दैन नि त उसले त अरू विषय पनि पढ्नु पाउने भयो नि त होइन, अरू विषय पनि उसले त्यतिकै राम्रो पढ्न पाउने भयो भने यो खालको प्रभावकारिता शिक्षामा हुन्छ। व्यक्तित्व विकासको बलियो आधार होला, त्यसपछि सबभन्दा गुणस्तरीय शिक्षाका लागि सघाउ होला होइन। यो सबै हुनु भनेको चाहिँ आखिर क्वालिटी एजुकेसनको लागि त सपोर्ट भयो नि त बच्चालाई। यहाँ चाहिँ अब हाम्रो एकै बुझाइ छ भने कहाँ तामाङ असो सेब गयो तामाङ गयो तामाङ त्यतिखेर चाहिँ लाइन गोला गर्दा झन् दोही हेगिन दोही अर्को दोही त्यस्तो दोही हुने चान्सै छैन।
रिसर्चहरूले के भन्छ भन्दाखेरि त्यो एक हिसाब त्यो उनीहरूको त के अरे खाली दिमाग भन्छ नि त, सेतो कागज भन्छ नि त खाली होइन। त्यहाँ उनीहरूले त त्यो दिमागमा चाहिँ उनीहरूले चाहिँ 5वटा ल्याङ्ग्वेजसम्म सिक्न सक्छ अरे त्यो पिरियडमा 5वटा ल्याङ्ग्वेज, 5वटा स्क्रिप्ट उनीहरूले लेख्न सक्छ अरे। उनीहरूले त्यो भारी भनेको चाहिँ त्यो बच्चा बोलेको भनेको हामी बोल्दो रहेछ, हाम्रो जज पनि बोलेको रहेछ कि त्यो चाहिँ कहाँ ओ हो त्यत्रो अर्को हिगी फेरि अर्को अक्षर सिक्नु पर्ने, एबिसिडी सिक्नु पर्यो, क ख सिक्नु पर्यो, अब हाम्रो चाहिँ काखा सिक्नु पर्यो, फेरि लिपिको तिन तिनवटा सक्छ, गाह्रो भइहाल्छ नि। त्यो चाहिँ बच्चा बोलेको भने चाहिँ को बोलेको? हाम्रो जजमेन्ट बोलेको थियो, उसको लेभलको जजमेन्ट बोलेको होइन। जस्तो अहिले हामीले पढाउँदै जाने ठाउँहरूमा मजाले सिकाएको छ नानीहरूले, ए गाह्रो भयो भने पनि छैन। झन् अब रमाइलो कुरा त के छ भने तामाङको केसमा हाम्रो हिगी चाहिँ उसले पहिलो क ख भन्दा बढी पहिले सिक्छ झन् रमाइलो त्यहाँनिर पो आफ्नो भने त्यस्तो फिल हुँदो रहेछ अझ झन् बढी जाँगर, झन् छिटो लेख्ने। टिचरले भन्दा गाला भन्दा च्याप रिपोर्ट गर्दै मलाई लोपखेन सब हिँड्दा रिपोर्टिङ, हामीले रिपोर्टिङ गर्नुहुन्छ कि टिचरहरूले एबिसिडी भन्दा यो अक्षर चाहिँ छिटो टिप्ने, सिक्ने, सिक्न जाँगर चलाउने खालको त्यो वातावरण बन्नु भनेको त कुनै शिक्षाको लागि सघाउ होला नि त। जब ऊ खुल्छ, बोल्छ, टिचरसँग लजाउँदैन, लजाउनु पर्ने स्थिति बन्दैन भाषाको कारणले भनेपछि त गुणस्तरीय शिक्षाका लागि होला। अब यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 ले पाठ्यक्रमका सन्दर्भमा भाषाका प्रमुख दुई पक्ष भनेर चाहिँ दुईवटा पोइन्ट उसले उठाएको छ। पहिलोमा चाहिँ के भनेको छ भन्दाखेरि भाषाको संरक्षण, प्रवर्धन र विकास भनेको छ एउटा, अनि अर्को दोस्रोमा चाहिँ पठन पाठनको पक्ष भनेको छ। यहाँ चाहिँ धेरै ठाउँमा चाहिँ के पाइयो भन्दाखेरि हाम्रो जनप्रतिनिधिहरूले पनि बुझेनन्, कतिपय हाम्रै मान्छेहरूले बुझेनन्। आमै तामाङ भाषा जोगाउनु पर्छ नि, स्कुलमा त पढाउनु पर्छ भन्छ, तामाङ भाषा जोगाउनु पर्छ, संरक्षण गर्नुपर्छ, यत्रो ठुलो सङ्ख्याले बोल्ने भाषा भन्छ होइन। खासमा चाहिँ हामी चाहिँ के भन्दै हिँडिरहेको छौँ भने भाषा जोगाउने चाहिँ पहिलो काम होइन। पहिलो चाहिँ के त भन्दाखेरि यो पठन पाठन नै हो, भाषा पनि जोगिन्छ। अब भाषा चाहिँ जोगिने अनि नानी बाबुको एजुकेसन चाहिँ झुर हुने हो भने त त्यो के काम होला भाषा जोगेर। हामीलाई पहिलो शर्त के चाहियो, यो मेथड, यो मातृभाषा लागू गर्दाखेरि क्वालिटी एजुकेसन हुन्छ कि हुँदैन त्यो चाहिएको नि हामीलाई त, हामीलाई अथवा अभिभावकलाई त्यो चाहिएको हो नि। पहिलो चाहिँ त्यही हो। यसले पनि दुईवटा चाहिँ भनेको छ, पहिलो दोस्रो भनेर, तर पठन पाठनको पक्ष पनि छ कि त्यहाँ दुईवटा पक्षलाई जोड दिएको। भाषा संरक्षण गर्ने प्रवर्धन गर्ने मात्रै होइन। अब पालिकाको अध्यक्षहरू पनि अब मेयर उपमेयरहरू पनि आमै हाम्रो त अब हाम्रो ठुलो समूह छ, हाम्रो मेरो पालिकामा मैले भोट पनि दिनुभएको छ, अब भाषा जोगाउनु पर्ने मेरो त कर्तव्य भयो नि, त्यो भाषा जोगाउनुलाई मैले बजेट राखिदिएको छु है। भाषा जोगाउनुको लागि मात्र होइन, यो विधि प्रयोग गर्दाखेरि अर्को चाहिँ हाम्रो कन्डिसन, हाम्रो शर्त भनेको के त भन्दाखेरि हाम्रो चाहना भनेको क्वालिटी एजुकेसन, त्यसलाई सपोर्ट पुग्छ भन्ने नै हो राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरूले भनेको कुरा। त्यो मुख्य उद्देश्य चाहिँ त्यो हो। यो दुइटै पक्ष हुन्छ यसमा छ, कुनै पनि यसले अब त्यो खत्तम हुने भन्ने खालको कुराहरू होइन। मात्र शिक्षा किन भन्दाखेरि घर परिवार समुदायमा प्रयोग गरेको भाषाबाट सुरु गरेमा सिकाइ सहज, प्रभावकारी, सुपाच्य हुने। अब हाम्रो विज्ञहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि अब आमाको दुध भन्छ नि त, निश्चित महिनासम्म हामी नानीहरूलाई के गर्छौँ, शिशुलाई के गर्छौँ, आमाको दुध खुवाउँछौँ। किन बाहिरको खानेकुरो किन खुवाउँदैनौँ? बाहिरको कुरो खुवाउँदै उसलाई चाहिँ पचाउन सक्ने, त्यो चाहिँ डाइजेस्ट गर्न सक्ने उसको क्यापेसिटी त्यो शरीरमा बनिसकेको हुँदैन होइन। त्यही भएर 5 महिना 6 महिना मात्र खाना खुवाउने गरेको त्यो पनि अझ खाना खुवाउँदा अझ गिलो गिलो होइन, नरम नरम, अनि बल्ल बल्ल ठोस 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 खाँदै लाने। एउटा नानी बाबुलाई खाना खुवाउनु त्यस्तो छ भने ज्ञान सिकाउँदा, ज्ञान नलेजमा ज्ञान ट्रान्सफर गर्दाखेरि पनि त्यही विधि हुन्छ होला नि त। एकैचोटि हामीले के गरेको छौँ अहिले अङ्ग्रेजी माध्यम होइन भन्यो, अनि ठ्याक्कै त्यो जन्मिएको भर्खर जन्मेको शिशुलाई ठोस खाना मुखमा कोच्याएको जस्तै हो त्यो भनेको। उसले त्यसलाई एक्सेप्ट गर्नै सक्दैन, डाइजेस्ट गर्नै सक्दैन। यो कुराहरू बुझिरहेको छैन, बुझाउन सकिरहेको छैनौँ कि हामीले। बरु एउटा उपाय चाहिँ गरिरहेको छ, के गरिरहेको छ भन्दाखेरि दिमदिमले तामाङ केही स्वाहा, त्यो बाटोमा चाहिँ लागेको छौँ हामी फेरि मजाले है। घर घरमा बरु तामाङ भाषै मारिदियो आनन्द, के को यो भन्। त्यो बाटोमा जाने हो भने त फेरि केही उपचार छैन है। फेरि तामाङ त हौला, भाषा आरेको तामाङ त होला, भाषा नभएको तामाङ भएर बाँच्ने हो, त्यो पनि ठिकै होला। त्यो त हामी अब ठिक छ भनेर त भन्न सक्दैन, त्यो बाटो त गलतै हो। हामी त्यो तामाङ मातृभाषा पनि जोगाउने, क्वालिटी एजुकेसन पनि दिने, त्यो आधारमा वातावरण बनाउने हाम्रो उद्देश्य हो। सुपाच्यको कुरा गर्दाखेरि अन्य भाषा माध्यम बनाउँदा कक्षा कोठामा नरमाउने, निरस्ता पैदा भई विद्यालय छाड्ने, विभिन्न क्रियाकलापमा सहभागी नहुने होइन। अघि पनि कुराहरू आयो, कतिपय कुराहरू अरू भाषाबाट गर्दाखेरि चाहिँ बच्चाले सोध्न सक्दैन। यहाँ आगुनी सर, पाङ्ला आम्याङ्नी, मैले बुझेन भन्न पाउँदा चुपी बित्तिकै सर, उसले सोध्न सक्दैन।
अर्को भाषा उसलाई चाहिँ दखल हुँदैन, ऊ घरमा मातृभाषामा बोलेर स्कुल गएको छ भने त्यहाँ त सिद्धियो त। टिचरले जुन ज्ञान नलेज ट्रान्सफर गरेर हुन्छ त्यो ल्याङ्ग्वेजको कारणले, इन्स्ट्रक्सन ल्याङ्ग्वेजको कारणले गर्दाखेरि ग्याप भयो कि उसले सोध्न सकेन। यो पीडाबाट सायद अब यहाँ मध्ये भोग कति छ, म त एकदम भोगेर आएको मान्छे होइन, एकदम भएको मान्छे चाहिँ त्यो खालको स्थिति हुँदैन। यो प्याकेज जाने बित्तिकै मातृभाषा शिक्षण गर्दा प्रयोग भएको विभिन्न अध्ययनले पुष्टि गरेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय अध्ययन हेर्ने हो भने, रिसर्च हेर्ने हो भने तपाईँ डकुमेन्टहरू हेर्नुहोस्, युनिसेफको चाहिँ डकुमेन्टहरू पल्टाएर हेर्नुहोस्, खोजेर हेर्नुहोस्, अहिले पनि पाइन्छ गुगलमा। के छ यसको इफेक्टिभनेस भनेर गजबले त्यहाँ चाहिँ उनीहरूले रिपोर्टहरू चाहिँ राखेको छ। यो हामीले मात्र भनिरहेको कुरा होइन, नेपालमा मात्रै भनिरहेको कुरा होइन, तर बुझाउन सकिरहेको छैनौँ हामीले, मात्र त्यति हो। शिक्षक विद्यार्थी संवादमा सहज अन्तर्क्रियामा सहभागी अघि पनि भनियो, मजाले खुल्छ बच्चाहरू होइन, टिचरसँग लप्खेन भनेर नजिक नजिक जान्छ। धेरै टिचरले सुनाउनुहुन्छ, यो काभ्रेको मण्डन देवपुर एउटा शिक्षकले सुनाउनु भएको थियो होइन। जब झापाको टिचर रहेछ, पहिले त नजान्ने पनि होइन, लोकल अब भर्खर अब झापाबाट पढाउन आउनुभएको ऊ बेलामा, अनि जब बच्चाहरू त नजिक नजिक आउँदैन आउने होइन, झन् बाहुन भनेपछि झन् त्यसो तर्सिने रहेछ कति बच्चाहरू, सानो सानो बच्चाहरू बिस्तारै रहँदै बस्दा उहाँले पनि अब कान्छाजीको कुरा सिक्नु भयो होला नि त होइन, अनि फसोखा धेकुचाजी सिक्नुभयो होला, अनि त्यो कुरा बोल्ने अब तामाङ अलिअलि बोलेपछि अब नजिक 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 भयो, माहौलै अर्को भएर क्या। भाषा त्यति महत्त्वपूर्ण कुराहरू हुन्छ होइन। अब संवादको कुराहरू आयो नि त अघि, अब सबभन्दा ठुलो चाहिँ उच्च मनोबलको वृद्धि भयो हुन्छ क्या। यस्तो महत्त्वपूर्ण पोइन्ट छ कि यो, जब बच्चा स्कुलमा जान्छ केही बुझ्दैन, केही गर्नु सक्दैन, सोध्न सक्दैन, अनि घरमा त्यही खाली दिमाग आउँछ, बाउ आमाले कति सिकेर आयो भन्ला, भन्न सक्दैन, होमवर्क गर्यो होमवर्क गर्न सक्दैन, भोलिपल्ट होमवर्क नलिएर जान्छ, सायद के पनिसमेन्ट पनि देला होइन, गाली पनि गर्ला। त्यो सबैको बिचमा त्यो बच्चाको दिमागको हालत चाहिँ के भइरहेको होला कि थुक्क म त केही नजान्ने, नसक्ने, नबुझ्ने, अरू सबैले जाने कस्तो लम्प, त्यो उल्टो उल्टो त्यो मनोबल उसको यस्तो डाउन हुँदै जान्छ नि, झिन्झीमा पुग्छ कि एक हिसाबले हो। अनि स्कुल छोड्ने, के छोड्ने, अनि नराम्रो काममा लाग्ने, घरबाट स्कुल गयो भनेर जाने, स्कुल नजाने, भरे छुट्टी भएको टाइममा घर जाने, देख्छौँ नि हामी। भाषा एउटा प्रमुख कारण हो क्या त्यसमा। अब यो सबै स्थितिको नरहेपछि उसको के भयो, ए म पनि जानेको छु नि, म पनि सक्छु नि, गाइनन पाङ्जी मैले पनि गरेँ आज त होमवर्क, मैले पनि टिचरले सोद्धाखेरि एन्सर दिएँ, म त अब सकेँ बुझेँ, एउटा उसको कहाँ त्यो भित्रको इनर्जी नै अर्कै हुन्छ उसलाई, त्यो मनोबलकै आधारमा उसले चाहिँ अरू प्रगतिहरू गर्दै जाने हो नि त, लाइफमा ज्ञान सिक्दै जाने हो नि होइन। युएनले नै मनाउँछ होइन। यो चाहिँ 2002 देखि कहिले सुरु गरेको, यो चाहिँ शिक्षाको रूपान्तरणको लागि बहुभाषिक शिक्षा आवश्यकता 2023 को स्लोगन नै त्यो थियो कि शिक्षाको रूपान्तरणको लागि बहुभाषिक शिक्षाको आवश्यकता। 24मा आएपछि बहुभाषा शिक्षा नै अन्तर्राष्ट्रिय शिक्षाको जग हो, एउटा भाषाले हुँदैन क्लासमा, बहुभाषा अथवा मातृभाषामा जानुपर्छ भनेर चाहिँ स्लोगन उसले पनि त्यो खालको स्लोगनहरू बनाएको छ कि युएनले नै बनाउँदाखेरि पनि। अनि संयुक्त राष्ट्रसङ्घले अझ त हामी मध्ये धेरैले त थाहा होला अहिले त, हाम्रो चाहिँ अहिले चाहिँ यसलाई अन्तर्राष्ट्रिय दशक भनेको छ, के दशक, मातृभाषा दशक 22 देखि 32 सम्मलाई त्यो त्यसमा छौँ। अहिले हामी 25मा आइपुग्यौँ, 22 देखि 24 होइन, अझ छ केही वर्ष। यो अन्तर्राष्ट्रिय मातृ दशकको पिरियडमा यसलाई हुने गरेर योसँग रिलेटेड हामी कतिको कार्यक्रमहरू, सभा कार्यक्रम, छलफल, डिस्कसनहरू भएको छ थाहा छैन। अब यो विषय नै छ कि छैन भने कति मान्छे थाहा छ कि छैन है। अन्तर्राष्ट्रिय मातृभाषा दशक हामीले मात्रै भनेको कुराहरू होइन, भाषाको कुराहरू चाहिँ। अब अहिले हामी जहाँ जहाँ गयौँ त्यहाँ चाहिँ अब थोरै हाम्रो अनुभवमा चाहिँ विद्यालय र कक्षा कोठामा मातृभाषा मैत्री वातावरण सिर्जना भएको छ, जुन हामी जहाँ जहाँ गएका छौँ पठन पाठन भइरहेको छ, शिक्षक र विद्यार्थी बिचको सहज संवाद अन्तर्क्रिया भइरहेको हुँदो रहेछ भनेको अघि पनि आयो। विषयवस्तु प्रश्न हुने अवसर उच्च मनोबल विकासमा टेवा, विषयवस्तु प्रश्न हुने पाए नानी बाबुहरूले, विद्यार्थीहरूले। त्यसपछि तामाङ समुदायको विभिन्न विषयवस्तु, अब लोछार होला, गोइलो होला, डाम्बा होला, कोबेन्दो होला, प्रतिभाहरू, अरू धेरै कुराहरू चाहिँ हाम्रो पाठ्यक्रममा चाहिँ समावेश भयो होइन। आजसम्म चाहिँ हामीले धेरै कुराहरू त पढ्यौँ, तर हाम्रो सेरोफेरो बाहेक अरू कुराहरू पढ्यौँ, दुनियाँको कुरा गऱ्यौँ, आफ्नै सेरोफेरो पनि थाहा नपाएको स्थिति हो नि त। कहिले हाम्रो पाठ्यक्रममा यो कुराहरू हाम्रो आएन, तर अब त हाम्रो यो स्थानीय विषयमा यो किताबमा आइसकेपछि यी यी कुराहरूमा हामीले चाहिँ मजाले गजबले क्लास 3 सम्म मात्रै हेर्ने हो भने पनि साँच्चै भन्ने हो भने कस्तो गजब छ कि यो हाम्रो अब हाम्रो दुर्भाग्य चाहिँ हाम्रो पाठ्यपुस्तक पाठ्यक्रममा चाहिँ के छ भन्ने कुरा नै त्यति एक्सप्लोर गर्न पाइरहेको छैनौँ। एउटा सेसन त्यो पनि राख्नुपर्ने भएको छ। के छ त ल 1 देखि 3 सम्म तपाईँले के के राख्नुभयो भने चाहिँ तपाईँले सोध्ने, हामीले भन्ने एउटा चाहिँ सेसन पनि चाहियो क्या। अब छन् त छ, गरेको त छ, छ छ भनेर के छ, के राखेको छ, कहाँ के के राखेको छ डिटेलमा त्यो पनि हामीसँग छ। त्यो विषयमा एउटा सेसन चाहिँ गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। आफ्नो सेरोफेरो विषयमा आधारभूत ज्ञान, आफ्नो अघि भने जस्तै आफ्नो डाँडा खाँडा खोला वन जङ्गल होइन, औषधिको कुराहरू, लोकल नलेजको कुराहरू होला, लोकल किस्साको कुराहरू होला, कथाहरू कुराहरू होला, त्यो कुराहरू सबै हामीले हाम्रो पाठ्यपुस्तक समावेश गर्ने एउटा अवसर पाएका छौँ। स्थानीय भाषा र शब्द सङ्ग्रह भएको छ अहिले, एउटा महत्त्वपूर्ण पक्ष। अस्ति ज्ञान महोत्सवमा हाम्रो डाक्टर बालकृष्ण बलले एउटा होइन डाक्टर बलले होइन, तारामणि राईले हो क्यारे, डाक्टर तारामणि राईले एउटा पेपर राख्दाखेरि चाहिँ एउटा साथी सोध्नु भएको थियो, अब यो मानकीकरण स्तरीकरण गर्दाखेरि एउटा भाषा टिप्नुपर्ने हुन्छ, लोकल अरू लोकल ल्याङ्ग्वेजले के गर्ने भनेर चाहिँ सोद्धाखेरि गजब मलाई चाहिँ यस्तो घत लागेको चाहिँ उहाँले एन्सर दिनुभएको थियो कि तारामणिले। पछि मैले बाहिर निस्केर कुरा पनि गरेँ। त्यसको लागि एउटा उपाय भनेको तपाईँहरूले बेसिक लेभलमा मातृभाषा पठन पाठन गर्नुपर्छ। उहाँको एन्सर यो थियो कि अब स्तरीकरण जाने बित्तिकै स्वाभाविक एउटा टिप्ने हो, टिप्न त एउटा टिप्नु, अरू पर्यायवाचीहरूमा के शब्द टिप्नु अर्कै कुरा, तर मोस्टली एउटा हामी टिप्नु कोसिसहरू हुन्छ होला स्तरीकरणमा गइसकेपछि। अनि लोकल ल्याङ्ग्वेजहरू चाहिँ गाउँ गाउँमा बोलिने भाषाहरू के गर्ने त भन्दाखेरि मर्दैन भनेको मर्दैन, मर्न दिनु हुँदैन। त्यसको उपाय भनेको कमसेकम बेसिक लेभलसम्म चाहिँ टेक्स्ट बुक बनाएर तपाईँलाई चाहिँ पठन पाठनमा चाहिँ जानुपर्छ, अभियान थाल्नुपर्छ। त्यो उहाँको एन्सर त्यो थियो कि ठ्याक्कै हामीसँग ठ्याक्कै म्याच भएको कि त्यो कुरो चाहिँ ठ्याक्कै अहिले हामी त्यही काम गरिरहेछौँ अहिले एक हिसाबले। लोकल भाषा र चाहिँ शब्दहरू चाहिँ सङ्ग्रह गर्ने चाहिँ एउटा अभियान पनि हाम्रो चाहिँ चलिरहेको छ। हामीले केही बुकहरू ल्याएका छौँ, त्यो बुकहरू हेर्ने हो भने मजाले शब्दहरू चाहिँ सङ्कलन भएको छ। शब्द खोज र निर्माणको आधार चाहिँ तयार भयो हुने भयो। हामीले चाहिँ अब 1 2 3 सम्म आउँदाखेरि चाहिँ कतिपय अब नयाँ शब्दहरू, कतिपय बनाएको शब्दहरू, कतिपय पुरानो शब्दहरूलाई कतिपय अनि डे बाई डे प्रयोग नगरी हामीलाई पनि त्यो कन्टेन्ट नहुने शब्दहरू हामी लेखकलाई, लेखक भन्नेहरूलाई पनि झन् टिचरलाई त झन् गाह्रो हुन्छ भने हामीले एउटा छिक्जो नै बनाएको छौँ, सानो छिक्जो। मैले बिहान यसो सर्च हेरेको झन् 300 जति वर्ड चाहिँ हाम्रो कलेक्सन रहेछ, नयाँ शब्दहरू के, नयाँ अथवा पुरानो कम प्रयोगमा आएकोहरू शब्द पुरानो होइन, त्यस्तो शब्दहरू हामीले एउटा सानो छिक्जो शब्दकोश पनि हामीले बनाएको छ, 300 शब्द सङ्कलन रहेछ। यो खालको एउटा आधारहरू त बन्दै गएको छ अहिले। भाषा संरक्षण उत्थानमा महत्त्वपूर्ण योगदान त पुग्ने नै भइहाल्यो। यो सबै क्रियाकलापहरू हुँदै गइसकेपछि भाषा स्तरीकरण मानकीकरणको आधार तयार हुने भयो। अब साँच्चै भन्यो भने हामी त एक खालको स्तरीकरणको अभियानमा अगाडि बढिसकेका छौँ, तर अहिले हामीले यो अघि अनौपचारिकमा कुरा आयो अलिकति, गोरखापत्र र यो यमोलिङ्कमा चाहिँ यो खालको यो ठ्याक्क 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 हामीले किन पत्ता लगाउन सक्यौँ भने हामीले एक खालको रूप हामीले बसालिसक्यौँ कि कुन शब्द कुन चलाउने, कसरी चलाउने, कसरी लेख्ने भन्ने कुराहरू, त्यसमा हामी स्पेलिङ हिज्जेको कुराहरूमा खास गरी हामीले यसरी एउटा हाम्रो ट्र्याक त हामीले बनाइसकेका छौँ, तर त्यही ट्र्याकको कुरामा पनि अलिकति डिस्कसनहरू कम भएको गर्दाखेरि के गरिरहेछ भन्ने कुरा चाहिँ अलिक थाहा पाउन, थाहा दिन सकिरहेको छैन। होइन भने हामीले एक खालको प्रारम्भिक हाम्रो अभ्यास त हाम्रो अगाडि बढिसक्यो। तामाङ भाषाको अब स्तरीकरणको एउटा चाहिँ मानक चाहिँ हाम्रै बाटो हामी लगभग लगभग खोल्दै आएका छौँ। यो एउटा चाहिँ महत्त्वपूर्ण उपलब्धि जस्तो लाग्छ यो हामीलाई। तर अब धेरै छैन। अब स्थिति के छ भने सिङ्गो यो मातृभाषा शिक्षाको विषयमा कुरा गर्नु पर्दाखेरि विषयवस्तुप्रति नै बेखबर जस्तो हाम्रो अनुभूति हुन्छ। विभिन्न क्षेत्र बुद्धिजीवीहरू छ भनिन्छ, सामाजिक संस्थाहरू छ भनिएको छ, राजनीति गर्ने नेताहरू छ भनिन्छ, होइन, धेरै छन् त तब्काहरू। त यी सबै पक्षहरू चाहिँ कता कता बेखबर टट्टल्ली जस्तो लाग्छ हामीलाई। सञ्चार माध्यमको एकदम कम प्राथमिकता। अब आज पनि सबै साथीहरूलाई आरोप लाउनु हुँदैन, भवितव्य परेको पनि हुनसक्छ, कतिको साथी प्राथमिकता नपरेको पनि हुनसक्छ, होइन। प्राथमिकता परेको अब कतिपय स्थितिमा चाहिँ अरू कामलाई थातिरहेर पनि यो त चुरे जङ्गा जानै पर्छ भन्ने हिसाबले म्यानेज गरेर पनि आउन सकिन्थ्यो होला, कतिको नसक्ने स्थिति पनि भयो होला, अर्कै कुराहरू होला। त अब सबैलाई आरोप त लाउन मिल्दैन, तर आज पनि एउटा चाहिँ कम प्राथमिकता पो हो कि भन्ने लाग्छ। आजको मितिसम्म एउटा कोही साथीहरूले यो आउनुहोस् यो विषयमा तपाईँहरू हिँडाउनु भएको छ, छलफल गराउनु भएको छ भनेर चाहिँ सोध्नु भएको छैन कि हामीले नै प्रस्ताव गरेर विभिन्न मिडियामा जान्छौँ, ल यसो साथी हो चिन्जानको नाताले यो विषयमा के भइरहेछ, कसो भइरहेछ, के गर्ने, के हो, किन हिँड्नु भयो तपाईँ, के पाउनुभयो तपाईँले भनेर सोद्धा पनि भयो, होइन होइन। बजारकै प्रश्नहरू गरे पनि भयो, च्याको च्याको तामाङलाई कसलाई नहोला प्राव भन्छ कि कोहीलाई, कोही कोही चाहिँ के भन्छ भात खान हिँडेको, फेरि हुनु पनि अब फेरि किस्सा पनि त्यस्तै त्यस्तै छ के। हामीलाई जस्तो अहिले साउन भदौ छ, झन्डै 8-9 महिना हामीलाई महाफुर्सद हुन्छ, महाफुर्सद। जब फागुन चैत वैशाख लाग्दै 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 गइसकेपछि चाहिँ त्यो आर्थिक वर्ष सकिँदै जाँदैछ, अनि च्याप्दै च्याप्दै आइसकेपछि, च्याप्दै च्याप्दै आइसकेपछि चाहिँ सोधेर गरौँ जुन गरे हुन्छ। अनि यसपालिको ताजा अनुभव सुनाउनु पर्दा तपाईँहरूलाई जेठको अन्तिम अन्तिम पुगिसकेको थियो सर, यो पालिकामा त अब अगाडि बढ्दैन होला भन्ने लाग्यो कि हामीलाई। क्लास अपडेट हुनुपर्ने, अर्को कोर्स जानुपर्ने, कक्षा चढ्नुपर्ने, किताब बनाउनु पर्ने, अब बनाएन यो पालिकाले पनि छोड्यो क्यारे भनेर हामी चाहिँ त्यो लगभग त्यसो निजमा आएर बसिसकेको। सर फोन आयो, अँ भन्नुहोस् सर, आर्थिक वर्ष सिद्धिन लाग्यो कि सर भन्छ। अब वैशाख सकिसक्यो, जेठ पनि सकिन खोज्दैछ होइन, लौ न वैशाखमा सुरु भएको शैक्षिक सत्र होइन, 2 महिना ढिला भइसक्यो सर, लौ किताब बनाउनु पऱ्यो भन्ने चाहिँ छैन। आर्थिक वर्षको चिन्ता छ के, बजेट फ्रिज हुन्छ सर भन्छ। त्यो बजेट मानसिकताले बर्बाद गरेको छ। अनि कान्छाबुढी प्रभाव भन्छ हामीलाई कतिले है, भात खान हिँडेकोहरू पनि भन्छ। अब त्यस्तो त्यस्तो पनि कुराहरू पनि छ। सामाजिक संस्थाको व्यवस्था समन्वयको एकदम अभाव छ है, सामाजिक संस्थाको पनि अब अलिकति अभाव छ यसमा। अब आज पनि लगभग लगभग अब यसको यो कार्यक्रमको यो डिजाइनमा आउनु पनि एउटा कथा व्यथाहरू छ हाम्रो। हामीले चाहिँ अब नेपाल तामाङ घेदुङकै तर्फबाट हामी हिँडिरहेको हिसाबले घेदुङकै आयोजनामा, घेदुङकै पहलमा यो खालको नियमित छलफल होस्, अझ सिरिजमै छलफल होस् भन्ने हाम्रो प्रस्तावहरू थियो। तर 2 वर्ष भयो ठ्याक्कै, 2 वर्षलाई ठ्याक्कै 1 महिना, आज 20 गते 80 सालको चाहिँ असोज 20 गते छलफल भएको थियो एकचोटि। आज भदौ 20 गते ठ्याक्कै 1 महिना 23 महिनामा हामी बल्ल आज बस्दैछौँ। यो जति पनि भइरहेको छ कुराहरू सेयरिङ पनि गर्न पाइरहेको छ कि कतै पनि। हामी आफैले ल आउनु बस्छौँ साथीहरूसँग, हामी आफै यसो 2-4 पैसा खर्च गरौँ भनेर यहाँ तपाईँहरूलाई यसो आज चाहिँ समन्वय गरेर हामी आफै प्रयास गरेको। यसमा एकदम कम छ, धेरै सामाजिक संस्थाहरू छ, माथि भने एक नम्बरमा बेखबर छ, धेरै सामाजिक संस्थाहरू पनि बेखबरै छ यो विषयमा, चासो चिन्ता आरे। आर्थिक अनियमित कुराहरू पनि अलिकति तितो तितो कुराहरू पनि छ होइन। हामी 14 पालिकामा 15 पालिकामा हिँड्यौँ गयौँ भन्दै गर्दाखेरि सबै ठाउँमा हामीलाई चाहिँ अब उही उत्साहजनक स्थिति छैन आर्थिक हिसाबले कुरो गर्दाखेरि। हेर्नुहोस् है, अब मरिन, जुगल, थाहा, राप्ती यो पालिकाहरूमा चाहिँ हामीलाई कुनै न कुनै हिसाबले हामी चर्को मर्कामा पऱ्यौँ आर्थिक हिसाबले। मरिनको चाहिँ अब हामीले ट्रेनिङसम्मको चाहिँ भत्ता पनि पाइएन पहिलो वर्षको, दोस्रो वर्ष अर्कै हिसाबले कार्यक्रम अगाडि बढाइयो। दोस्रो वर्ष पहिलो वर्ष हामीले त्यहाँ गएर पढायौँ 7 दिन, आरे ट्रेनिङ भत्ता सत्ता सुत्तै तिगेन आरे कि पारिश्रमिक नआयो नि तिगै आयो नि जिन्जी के पनि पाइएन। जुगलको चाहिँ के भयो, किताब बनाएर दियौँ हामीले अनि फलो गरिरह्यौँ। अनि त्यसपछि अब के अहिले के हाकिम छैन, हाकिम छैन, के छैन, के छैन, के लेखापाल छैन, के भन्दा भन्दै अन्तिममा चाहिँ बजेट चाहिँ लेखा शाखाबाट पैसा निकास गरिसकेको छ, हामी कहाँ आइपुगेन। लेखा शाखाको मान्छेले सर तपाईँले पाउनु भएको छैन भन्छ, पैसा त अहिले लगाइहाल्छ सर, उहिले लगेको भन्छ। अनि हामीले फर्को जहिले पनि हाकिमले भ्याएको छैन, हाकिमले के भन्छ के भन्छ भने एउटा एउटा बाहना गरेर टार्ने, जिम्मेवार मान्छेले नै, अध्यक्ष र त्यहाँको जिम्मेवार मान्छेले। थाहामा चाहिँ अब यहाँ हामीले पाउनुपर्ने भन्दा एकदम नोमिनल कस्टको पनि अब 50% पाइयो है। थाहाको पनि एकदम नराम्रो चाहिँ एउटा रेकर्ड बस्यो। अब यो राप्तीको चाहिँ सबभन्दा तितो अनुभव चाहिँ राप्तीको कहिले पनि मैले त्यो किताब छाप्ने जिम्मा नलिएको कुनै पनि पालिकाको, ढिला भइसकेको थियो, असार लागिसकेको थियो, सर तपाईँ कन्ट्याक्टमा छ भने प्रेसमा किताब छिटो छापिदिनु पऱ्यो भने हस् भने मैले बागबजार गएर भुँडे पुरानो प्रेसलाई छाप्न दिएँ। अब म एकदम चिनी जानेको त्यो प्रकाशनसँग मेरो विषयलाई किताब छापिदियो, पोहोरको कुरा यो, किताब छाप्यो, किताब लग्यो, छैन, भ्याट बिल पनि बनाइदिएको अझ छैन। म त्यहाँ गएर 7 दिन पढाएको एक पैसा पनि छैन। ल मैले पढाएको त व्यक्तिगत म सहौँला, केही छैन होइन। अब त्यो प्रेसको मान्छे अब पालिकाले नदिएर के भयो त, अब प्रतीक सर छँदैछ, हामी त प्रतीक सरबाट लिने हो भन्छ अझै पनि बिचरा। त्यहाँ चाहिँ के भन्दाखेरि त्यो राप्ती नगरपालिका चाहिँ हाम्रो मात्र होइन, त्यो सयौँ योजनाहरूको पैसा चाहिँ के भन्ने त्यसलाई खाएको होइन, त्यो पैसा निकासै गर्न सकेन, बेरुजु, एकदम बेरुजु। अनि त्यहाँ चाहिँ सबभन्दा ठुलो तनाव चाहिँ अब तपाईँले कति पनि अपडेट पनि होला, त्यो राप्ती नगरपालिका चाहिँ उल्टोबाट चाहिँ सेकेन्ड भएको रहेछ देशभरिमा कार्य सम्पादनमा फर्स्ट अझ अर्को कुन चाहिँ रहेछ, सेकेन्ड भएर रहेछ क्या। अनि त्यहाँ त यति धेरै त्यो फाइलको चाहिँ योजनाहरूको चाहिँ पैसा बाँकी कि दिनका दिन जुलुस, दिनका दिन धरना। अनि त्यहाँ चाहिँ हाकिम गयो भने 5 दिन पनि नटिक्ने, मेयर उमेरको यस्तो, मेयर उमेरको यस्तो। अनि त्यो मारमा हामी पनि पऱ्यौँ। बिचरो म त्यहाँ गएँ पढाएँ, अलिअलि पैसा आउनु थियो होला, किताब लेखेको पनि पैसा छैन हामीलाई, अब त्यो सबै लेखेको पनि सबै छोडिदिउँ, छापेर पठाएको जिम्मा लिएर यहाँ त्यो अब त्यो प्रेसलाई मुखै रातो हुन्छ मलाई त्यो मान्छे भेट्नु पर्दा। त्यस्तो खालको स्थिति आर्थिक हिसाबले के। अनि पैसा कुरा तपाईँलाई के अब अलिक के के कुरा डिस्क्लोज पनि गर्नुपर्छ, हामी आज सल्लाह पनि गरेको। एउटा पालिकाबाट हामीले बढीमा पाउने भने 1 लाख हो क्या, 1 लाख बढीमा 1 लाख पाउने हो, भ्याट कटाएपछि 1 लाखमा 50,000 आउँछ। अनि 50,000मा त अब हामी 4जना छौँ, 4जनालाई चाहिँ भाडा कति पुग्छ? अनि त्यो किताब एउटा किताब कम्प्लिट एउटा किताब किन्दा कम्तीमा 3 देखि 4 महिना लाग्छ। अनि 3 देखि 4 महिना 4जना मान्छे भागमा चाहिँ अब कति पर्यो होला, कसरी काम गरे होला? छ केही? केही छैन। खाइ हामी त चिया खाने खाजा खाने जस्तो हिसाबले पनि दौडी हिँडिरहेको छौँ। खासमा आर्थिक हिसाबले आर्थिकको निकाल्यो हो भने हामी त भोलि बिहानैदेखि यो खुट्टै अगाडि सार्दैन यो अभियानमा। खालि यो भावनाले मात्र अगाडि बढिरहेको, खास गरी तामाङ भाषामा लागिहाल्यो, क्षेत्रमा लागिहाल्यो, संस्था लागिहाल्यो भन्ने हिसाबले मात्रै हामी जोडेको हो। अझ यसो जोड्नुपर्ने पक्ष हामी सबैको एउटा एउटा चाहिँ त्यो आधार छ भएर मात्रै टिकेको होइन। जस्तो दर्पणजीको आफ्नो इन्स्टिट्युट छ होइन, उहाँ त्यो अब यता हेर्नुलाई इन्स्टिट्युटबाट उहाँले चाहिँ कभर गर्नुहुन्छ। लीलाजी अब डम्फर सम्फर बनाउनुहुन्छ यताउति होइन, अर्को साइड उहाँको इन्कम सोर्स छ। मोहन सरको अब टिचिङ गर्ने के के गर्ने, उहाँ अहिले त झन् अब नियुक्ति नै हुनुभएको छ। म पनि यताउति कतै टाकटुको आफ्नो हिसाबले अब घरायसी चाहिने पकेट चिया खर्चलाई अलिक व्यवस्था गर्न सक्ने भएर मात्रै हो। यसैमा खाजा खान्छु खाजा खान्छु, लुगा लाउँछु होइन, दसैँ अब तिहार अथवा के के चाडहरू आउला नि त, लोछार अब घरको सबै यसै मान्छु भन्ने गऱ्यो भने त भोलि बिहानै खुट्टा अगाडि बढ्दैन। आर्थिक हिसाबले हेर्दाखेरि त्यति स्थिति हो हाम्रो। ठुलो कुनै यो त्यो इन्सेन्टिभ त्यस्तो हामीसँग छैन। अब जति कुरा गरे पनि कुराहरू यस्तै हो। मातृभाषा शिक्षामा व्यापक प्रचार प्रसार गरौँ कि भन्ने हाम्रो रहर हो, श्रृङ्खलाबद्ध छलफलहरू हुनु पर्यो भन्ने कुराहरू हो। अब तामाङ पत्रकार सङ्घले पनि कहिलेकाहीँ यसो डिस्कसन कार्यक्रम राखिदिँदा पनि भयो, हामी प्लस अरू अब विभिन्न सरकार निकालेर बोलाएर होइन एउटा त्यो कुराहरू भयो भने अब आखिर क्वालिटी एजुकेसनलाई सपोर्ट पुग्ने एउटा चाहिँ राम्रो क्षेत्र हो भने किन भन्ने हिसाबले विषयवस्तु सरोकारवालाको जिम्मा निकाले नियमित अभिमुखीकरण यो पनि भइरहेको छैन होइन, भइरहेको छैन। निरन्तर अनुगमन मूल्याङ्कनको पाटोमा पनि एकदम कमजोर छ। सुरु सुरुमा अब यस्तो जिम्मेवारीहरू छ कि यसमा अब पढाइ भयो चलिरहेछ ठाउँ ठाउँमा, अब के भएर त्यहाँ हेर्न त जानु पर्यो। सुरुमा हामी गयौँ के, ओहो हामी आफै डुटुङ टुङ टुङ आफ्नै साधन लिएर गएको छ, कता कता रिसोर्ट पनि बसिरहेको छ, भात खाएको छ खाजा खाएको छ, गोजेको पैसा हालेर। अब एकचोटि पो रहर हुन्छ, अब सबै पालिकामा सधैँ त्यसरी त अब त्यो पनि सम्भव नहुँदो रहेछ, रहरले मात्रै नहुँदो रहेछ। त्यसको लागि व्यवस्थापनहरू पनि गर्न सकिएन। त्यो पाटोले गर्दाखेरि पनि कतिपय ठाउँमा के भइरहेछ भन्ने कुरा हामीले ताजा अपडेट लिन हामीले अलिकति गाह्रो भइरहेछ अहिले खास भन्ने हो भने है। अब जति कुरा गरे पनि फेरि अभिभावकहरूलाई भनेको चाहिँ अब आफ्नो नानीहरूलाई होइन गुणस्तर शिक्षा नपाइले भन्ने चिन्ता त छ, त्यसलाई समाधान गर्नुपर्ने अर्को छ। अङ्ग्रेजी भाषाप्रतिको मोह उत्तिकै छ, जाने पनि नजाने पनि त्यो होइन हुल्दिने खालको चाहिँ भइरहेछ नि त, जति सिक्यो सिक्यो भन्ने खालको। अब त्यो खालको स्थिति छ। घर घरमा भाषा मर्ने मार्ने क्रम तीव्र छ, शिक्षाको लागि भाषा गुमाउनु पीडा यथावत छ अझै पनि होइन। बाउआमा मजाले तामाङ भाषा मातृभाषा बोल्नेको बच्चा पनि अहिले त नेपालीकरण भइसक्यो, त्यसैमा मक्ख पर्न थालेछौँ हामी होइन। मैले यहाँ अघि जोड्नु पर्ने अथवा यहाँ तल के छ, म त यो के अरे प्रदेशमा सरकारी काम गर्ने भाषा भयो नि तामाङ भाषा। अहिलेको यो माहौल हेर्दाखेरि चाहिँ म त पटक्कै खुसी छैन कि कति वर्षको लागि, केही वर्षको लागि म त पटक्कै खुसी छैन। त्यसलाई साँच्चीकै सार्थकता दिने हो भने यो सेक्टरमा सबै मान्छेको चाहिँ होमिनु पर्यो, सबै मान्छे ध्यान यता आउनु पऱ्यो, होमिनु पऱ्यो कि कुनै न कुनै हिसाब लाग्नु पऱ्यो। हाम्रो मान्छे जो जो जहाँ जहाँ छ, सामाजिक राजनीतिक आर्थिक हिसाब जो जो छ, सञ्चार क्षेत्र जहाँ जहाँ छ, त्यो कुनै न कुनै कन्ट्रिब्युसन हुनु पऱ्यो, थोरै भए पनि भनेको के हो त, के को सरकार काम भाषा त तिमी तामाङ गइमै अरे भाषा त छैन, मर्दैछ मार्दैछ, हामी मार्दैछौँ, हामी आफै मार्दैछौँ भाषा त। अनि के अब यहाँ 24 गते बिदा पनि रे फेरि होइन, हरेक वर्ष वैशाख 24 सबभन्दा लाज लाग्यो मलाई, के को बिदा दिएन त्यो भाषा दिवस पनि बिदा रे फेरि के किन गरे जस्तो बिदा माग्ने। मलाई त लाज लाग्छ कहिलेकाहीँ, एकदम लाज लाग्छ। स्थिति यस्तो छ, अब भाषा दिवस मनाएको छ, पुरा उफ्रिएको छ, के हुन्छ त्यो गरेर काम गर्नु पऱ्यो कि। कतिपय स्थानीय सरकार जन्म उदासीनता, मान्छे त पुगेको छ एकदम उदासीनता कतिमा त्यो खालको पनि पाइयो, इच्छा शक्ति नै छैन कतिमा, केन्द्रीकृत मानसिकता कायमै छ। यो चाहिँ अघि भने जस्तै यो लोकल करिकुलम भनेको चाहिँ के छ भन्दाखेरि त्यहाँ लोकल तहमा चाहिँ करिकुलम बनाउनु पर्छ, टेक्स्ट बुक बनाउनु पर्छ, आफै लगानी गर्नुपर्छ लोकल तहमै। तर अब हिजो के छ भने हिजोसम्म चाहिँ अब त्यो 72को संविधान आउनुभन्दा उता चाहिँ सबै किताब चाहिँ सानो ठाउँमा पठाइदिने पाठ्यक्रम विकास केन्द्रले, अब तलब बनाउनु पनि झन्झट पनि छैन, केही पनि छैन, केन्द्रबाट किताब आइहाल्छ, त्यो किताब पढाइबस्छ। कति आनन्द भएको ठाउँमा अहिले के के रे पढाउ रे, तालिम देऊ रे, फेरि हाम्रो त लिपि सिकाउनु पर्छ रे है, अनि किताब बनाउनु पर्छ रे, अब बजेट छुट्याउनु पर्छ रे, हे आफै बाँड्ने झ्याउ भन्ने पनि छ कतै कतै। त्यो भनेको केन्द्रीकृत मानसिकता, त्यसको उपलब्धि के छ भने त्यो ध्यान छैन। हिजोकै मानसिकताले पनि डिस्टर्ब गरिरहेको छ, हामीले चर्को डिस्टर्ब गरिरहेको छ। नयाँ लिपि सिक्नुपर्ने अवस्था पनि छ फेरि हाम्रो सवालमा। फेरि लिपि सम्बन्धी आफ्नो आफ्नो बुझाइले पनि त्यतिकै यहाँ अब धुम मचाइरहेछ है, अलग अलग आफ्नो व्याख्या विषय बुझाइले पनि हामीले त्यतिकै अप्ठ्यारो गरिरहेछ है। अब यहाँ कन्जुसमतिर अब रमाइलो भइरहेछ अहिले। तैपनि है अलिकति पोजिटिभ कुरो गर्नुपर्दा अन्तिममा सम्भावना र अवसरहरू पनि छ हामीलाई। जस्तो प्रष्ट कानुनी आधार छ हामीलाई, अघि पनि भनियो देशको मूल कानुन मौलिक हकदेखि धेरै कुराहरू चाहिँ ऐनहरूमा प्रष्ट व्यवस्थाहरू छ है। के को आधारमा तिमी यो कार्यक्रम गर्छौ भन्ने कुरा प्रश्न उठ्ने स्थिति छैन। यो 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 आधारमा सबै प्रष्ट कानुनी व्यवस्था छ। प्रदेश स्तरमा मातृभाषालाई कामकाजी भाषाको हैसियत प्राप्त भइसकेको स्थिति छ। यसले पनि एउटा पोजिटिभ के अरे भाइब त ल्याउनु त ल्याएको छ, नल्याएको भन्न मिल्दैन, अवश्य गर्नुपर्छ भन्ने खालको छ। अब यसको ताजा उदाहरण चाहिँ म चाहिँ पोहोर उसले कार्यक्रम चलाएर पनि किताब पढाएन कि यो शिवपुरीले, त्यहाँ कार्यक्रम पोहोरै भएको हो, 81मै भएको हो कि, तर त्यहाँ चाहिँ उसले 7 दिनको ट्रेनिङ चलायो मातृभाषा शिक्षा सम्बन्धी। यताबाट हाम्रो मोहन गोले को को पुगेर भाषण सासन पनि ठोकेर चाहिँ आउनुभयो, हामी पढाएर आयौँ, छैन। त्यसपछि अब यसपालि अब मातृभाषाको के अरे यो सरकारी कामकाजको भाषा अलिकति गति लिन थालेको जस्तो भइसकेपछि अब त गर्नु पऱ्यो भनेर भाषण ठोक्दै थियो अस्ति त्यहाँ अध्यक्ष गोविन्द प्रसाद थपलिया भन्ने हुनुहुन्छ। अब गर्नु पऱ्यो नि त, अब सरकारी कामकाज भाषा तामाङ भाषा मान्न पाएपछि त हामीले नगरेर भयो त, भाषा बचाउनु पर्छ, त्यही भएर मैले त गरेको भन्दै थियो। जसरी बुझेको भए पनि गर्न चाहिँ गऱ्यो। यसपालि किताब बनायो, अब प्रथम अहिले चाहिँ अब जाँच पनि चल्दैछ त्यहाँ शिवपुरीमा है। यसले पनि के अब पोजिटिभ हामीलाई सपोर्ट त गरेकै छ। कम खर्चमा कार्यक्रम लागू गर्न सकिने जनशक्तिको उपलब्धता छ हामीसँग। अब कम खर्च भनेको हामी त अब झन्डै भोलिन्टियर जस्तै खटिरहेको छौँ होइन, अब कहाँ गएर कसलाई सम्पर्क गर्ने होला भन्ने स्थिति छैन होइन। हामीसँग एउटा प्याकेज छ, 6 दिनको प्याकेज हुन्छ। एक दिन चाहिँ अब मातृभाषा विज्ञ लगेर हामीले पढाउँछौँ, 5 दिन चाहिँ हामीले ट्रेनिङ दिन्छौँ। 5 दिनको ट्रेनिङमा लिपि, भाषा, व्याकरण, लेखाइ अनि त्यसपछि त्यो लोकल टेक्स्ट बुकको डमी कपीमा पनि सम्पादन गर्ने सम्मको काम सकिसकेपछि 5 दिनमा सबै त्यो फर्मेट तयार हुन्छ। त्यो विधि हामी त्यो अनुभव हामीसँग छँदैछ। कार्यक्रम सञ्चालन प्रश्न खाका अहिले मैले भनेको त्यो खाका हाम्रो तयार भइसक्यो। 0 point, first point, second point, दोस्रो, तेस्रो, यसरी जाने ट्याक्कै यसमा लागु गर्ने भने हाम्रो प्रष्ट चाहिँ हाम्रो खाकाहरू छ हामीसँग, अलमल गर्नुपर्ने स्थिति नै छैन। तर यता गरेको झन् 6 वर्ष त भयो नि त हामी होइन। स्थानीय तहको नेतृत्वमा हाम्रो आफ्नो मान्छेहरू पुगेकोले पनि एउटा केही सहजता चाहिँ भएको छ धेरै ठाउँमा, पालिकाहरूमा वडाध्यक्षहरू होला, प्रमुखहरू होला, उपाध्यक्षहरू होला होइन। त्यसले पनि हामीले अझ कतिपय ठाउँमा चाहिँ हामीले प्रयोग गर्न सकिरहेका छैनौँ। बरु कति ठाउँमा जति गरे पनि नसक्ने स्थिति पनि छ, कति ठाउँमा चाहिँ पोजिटिभ हुनुहुन्छ तर हामीले उहाँले चलाउन सकिरहेका छैनौँ, फाइदा लिन सकिरहेका छैनौँ। त्यो स्थिति हाम्रो कमजोरी भइरहेछ। अन्य समुदायको मातृभाषा शिक्षा कार्यक्रम सञ्चालन भइरहेको छ विभिन्न ठाउँहरूमा होइन। विभिन्न अब हामी सुन्छौँ मैथिलीको पनि, भोजपुरीको पनि, अनि त्यसपछि थारू भाषाहरूको, त्यसपछि पूर्वतिर लिम्बू भाषाहरूको कता कता क्लासहरू चलिरहेछ। अब काठमाडौँमा पनि अब यो काठमाडौं र ललितपुरमा त महानगरपालिकाले ड्याङ्गै शिक्षकै अब हायर गरेर नेपाल भाषा पढाइसक्यो। विद्यार्थी तामाङ के अरे नेवार विद्यार्थी समुदायको मान्छे होस् कि नहोस् मतलब भएन, टिचर पठाएको छ, खटाएको छ, पढाउनै पर्यो है। त्यो खालको पनि छ, त्यसले पनि एउटा ल्याएको छ। अनि निजी स्तरको कुरा गर्दाखेरि काठमाडौँमा चाहिँ हाम्रो दीपक तुलाधरको एउटा स्कुल छ है, तपाईँमध्ये कतिलाई थाहा छ। अब कहिलेकाहीँ फुर्सद मिलाएर भिजिट गर्दा पनि हुन्छ दरबार मार्गमा। नेवा इङ्ग्लिस मोडर्न स्कुल भन्ने छ। झन्डै उहाँले 22-23 वर्ष भयो होला, 5 क्लासमा मात्र त्यहाँ पढाइ हुन्छ, 5 क्लासमा मात्र पढाइ हुन्छ। त्यहाँ चाहिँ त्यो स्कुलको इन्भाइरोमेन्ट यस्तो छ कि त्यहाँ पसिसकेपछि तपाईँले चाहिँ कि इङ्ग्लिस बोल्नु पऱ्यो कि चाहिँ नेपाल भाषा बोल्नु पऱ्यो। नेपाली भाषा चाहिँ not allowed कसैलाई पनि। अनि त्यो स्विपर पनि नेवार भाषा बोल्छ, ड्राइभर पनि नेवार भाषा बोल्छ, मान्छे चाहिँ अब खनाल होइन थापा के के भन्ने हुँदो रहेछ, सबै नेवार भाषा बोलिरहेको हुँदो रहेछ। नेवार भाषा जान्नेलाई मात्र त्यहाँ चाहिँ प्राथमिकता रहेछ त्यो खालले। अनि त्यहाँ 5 क्लास सकिसकेपछि त्यहाँको 6 क्लासमा जब बच्चाहरू अरूमा चाहिँ पठाउनु पर्ने हुन्छ, त्यहाँको बच्चाहरू चाहिँ अब सेन्ट जेभियर, जेम्स, एलए होइन, अब बुढानीलकण्ठ, वनस्थली त्यस्तोमा चाहिँ हुँदो रहेछ। भनेपछि मातृभाषामा नेवार भाषामा पढाउँदैमा चाहिँ हरेक शिक्षक इङ्ग्लिस कमजोर हुन्छ भन्ने कुरा त एकदम वाहियात रहेछ। त्यो त टेक्निक अप्नाइयो भने त त्यहाँको बच्चाहरू चाहिँ किन त्यो ठाउँहरूमा चाहिँ अब होइन जान सक्षम हुन्छ।
यो कुराले पनि अब त्यहाँ के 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 कुराहरू यसो खोज्नलाई त्यहाँ पुग्दा पनि हुन्छ कहिलेकाहीँ। दीपक तुलाधर भन्ने साथी हुनुहुन्छ। यसरी विभिन्न समुदायको मातृभाषाको सम्बन्धित जुन क्लासहरू चल्छ त्यसले पनि एउटा केही हामीलाई एउटा केही अवसरहरू, सम्भावनाहरू चाहिँ हामी देखिरहेछौँ। अन्तिममा मातृभाषा शिक्षाको कुरा गरौँ, बालबालिका ज्ञानको जग बलियो बनाऊ। मेरो चिन्ता भनेको बालबालिका ज्ञानको जग हो, फाउन्डेसन हो। फाउन्डेसन बिग्रियो क्या हाम्रो। अहिले हाम्रो बच्चाहरू न झाँक्री पोख्त, न नेपाली भाषा पोख्त हुन्छ, न अङ्ग्रेजी पोख्त हुन्छ, न आफ्नो भाषा त सिधै सिधै यता न उता जस्तो भइरहेछ। अनि घर घरमा भाषा मान्ने अभियान पनि चलिरहेछ। भाषा पनि जोगाउने अघि भने जस्तै साँच्चीकै क्वालिटी एजुकेसनलाई पनि लाग्ने खालको बनाउन सक्यो भने हाम्रो त आफ्नो भाषा पनि बच्यो, पहिचान पनि बच्यो। भाषा मर्नु भने गुम्नु भनेको सबै थोक गुम्नु भनेको चाहिँ अघि भने जस्तै होइन। त्यसले गर्दाखेरि अस्ति त्यो हाम्रो यो के अरे त्यो नाम के बेन भन्ने थियो नि त, युकेको प्रोफेसर can नाम, उहाँले अब भोलिपल्ट हाम्रो अर्को त्यो नवराजीले पनि कार्यक्रम आयोजना गर्नुभएको थियो, त्यहाँ पनि बोल्नुभयो उहाँले। रसुवाको केसमा अहिले चाहिँ के भयो भन्दाखेरि अब अर्को पुस्ता आइसक्यो नि त, उहाँको उहिलेको पुस्ताको कुरा उहाँ त स्टडी गर्नुभएको होइन। अहिले चाहिँ त्यो नलेजमा चाहिँ एकदम डिस्टर्ब, नलेज जुन नलेज ट्रान्सफर हुन्छ नि त पुस्ता पुस्ता, त्यो चाहिँ डिस्टर्ब एकदम आयो अरे। किन आयो भन्दाखेरि अब because of mother tongue, के मदर टङ लस भयो नि त, सक्यो नि त। मदर टङ सकेपछि कतिपय त्यो नलेज ट्रान्सफर पनि भएन अरे कि मदर त्यो मातृभाषा गुमेको कारणले गर्दाखेरि पुरानो पौराणिक जुन ज्ञानहरू थियो नि हिजोको पुर्खाको, त्यो ज्ञान पनि तल तल पुस्तामा ज्ञानहरू पनि सरेन भन्ने चाहिँ त्यो चाहिँ मातृभाषाको कारणले गर्दाखेरि भन्ने कुराहरू छ। त्यो ज्ञानको जग बलियो हुने रहेछ आखिर मातृभाषा जोगाउन सक्नु भनेको है। आहुतिले धेरै ठाउँमा चाहिँ बोल्नु भएको छ, धेरै त्यो भिडियो क्लिपहरू सुन्नु भएको होला। भाषा चाहिँ अब संसारको माध्यम, संवादको माध्यम मात्र होइन, भाषा चाहिँ सोच्ने यन्त्र पनि हो। कोही मान्छेले पहिले केमा सोच्छ भने उसले आफ्नो मातृभाषामा सोच्छ अरे कि, मातृ दिमाग चलाउँछ अरे कि, सोच्ने यन्त्र भन्यो नि त भाषा वास्तवमा कम्युनिकेसनको माध्यम मात्र होइन। त्यसो भएको हुनाले नलेज बिल्डअप गर्ने, नलेजलाई ट्रान्सफर गर्ने, नलेजलाई सुरक्षित राख्ने साराका सारा काम भनेको चाहिँ भाषा हो, त्यसमा पनि मातृभाषा हो भन्ने कुरा। त्यही मातृभाषा सिक्दैन पाउँदाखेरि झन् हाम्रो नानीहरू चाहिँ झन् चलाक हुने रहेछ, ल्याङ्ग्वेज पनि सिक्ने रहेछ। त्यो अरू विदेशी ल्याङ्ग्वेज र अरू विषयवस्तु सिक्ने भनेको त झन् फास्ट हुँदो रहेछ भन्ने कुरा त धेरै एक्सपेरिमेन्टहरूले चाहिँ प्रुफ गरेको कुराहरू छ। म चाहिँ अब धेरै साथीहरूले भन्छ तपाईँ यत्रो मेन स्ट्रिममा चाहिँ अब काम गरिसक्नु भएको मान्छे मिडिया लाइनमा किन स्वाट्टै छोडेर भन्ने कुराहरू पनि गर्नुहुन्छ। मैले चाहिँ अब धेरै ठाउँ भन्ने कुरा चाहिँ मैले जानी बुझिकन यो चाहिँ एकदम मेरो प्लान नै हो। यो चाहिँ मैले अहिले मिडिया, एउटा मिडिया हाउसमा गएर काम गर्नु भनेको मैले जागिर खानु मात्र हुँदो रहेछ क्या, जागिर खानु मात्र हुँदो रहेछ होइन। दुई चार पैसा म पाउँछु होला, खल्तीमा आउँछु होला। तर यो चाहिँ के रहेछ भने कम्तीमा सरकार तथ्याङ्क मात्रै हेर्ने हो भने अहिले त हामी झन्डै 16 लाख तामाङहरूको लागि चाहिँ एउटा ज्ञानको, बालबालिकाको चाहिँ ज्ञानको चाहिँ एउटा चाहिँ फाउन्डेसन जग चाहिँ बलियो बनाउने एउटा अभियानमा चाहिँ मेरो थोरै भए पनि योगदान पुग्ने रहेछ क्या। मैले चाहिँ त्यो म एकदम सोची विचार गरेर नै म यो क्षेत्रमा चाहिँ लागेको खास भन्ने हो भने किन यो जागिर मात्र खाने पेट झुन्डिरहँ, जसको अब ज्ञानको जगै खत्तम भइरहेको हो नि त एक हिसाबले मात्र शिक्षा कारणले गर्दाखेरि, अथवा भाषै मरिरहेछ। यसो हो भने कमसेकम भाषा घर घरमा भाषा मार्नुपर्ने स्थिति आउँदैन कि होइन। यो अभियानलाई हामी सबै मिलेर लाग्न सक्यो भने भाषा मार्ने स्थिति पनि नआउला कि, अनि हाम्रो बच्चाहरूको नलेज सिस्टम, नलेज बिल्डअप पनि एकदम राम्रो तरिकाले चाहिँ बिल्ड अथवा बन्छ कि भन्ने खालको चाहिँ सोचसहित म चाहिँ यो क्षेत्रमा खास भने होमिएकै हो है। त्यो हिसाबले अब यो फेरि अब अघि भन्यो यो धेरै सेक्टरको यसमा कन्ट्रिब्युसन हुनुपर्छ, एकजना पात्र दुईजना पात्र हुनेवाला छैन। अब ऐन कानुन बन्नु मात्र ठुलो कुरा हुने रहेछ भन्ने कुरा बुझिहाल्यौँ हामीले है। अब यसो गरौँ, अब लगभग मेरो सक्यो लास्ट थुजे चाहिँ अब केही तपाईँहरूसँग अब यही विषयवस्तुसँग सम्बन्धित केही छ भने हामी संवाद गरौँ, छलफल गरौँ।
बनाइसकेर।